न्यायकर्ताको भित्र बस्छौँ। केही अप्सनहरू, केही कुराहरू बाहिर कोही आउँछ होला, त्यो चाहिँ थोरै कुराहरू, त्यो चाहिँ त्योभन्दा बाहिरको कुरा एउटा उदाहरणको लागि मात्रै। तर पनि न्यायकर्ताभित्र आज हामी कुद्नेछौँ। न्यायकर्ता भनेको छ यो चाहिँ प्रभु येशू चाहिँ को हुनुहुन्छ, परमेश्वर चाहिँ को हुनुहुन्छ? न्यायकर्ता हुनुहुन्छ।
न्यायकर्ता,
आज हामी कहाँ जाँदैछौँ त? न्यायकर्ता कहाँ, न्याय गर्ने प्रभु कहाँ जाँदैछौँ?
न्यायकर्ता।
अनि हामी आज हामीसँग कतिचोटि हामीसँग टिपेर पनि हामी पढ्न सक्छौँ, अनि हामी कसैलाई कण्ठै पनि छ होला। अनि त्यसले गर्दाखेरि अनि हामी अहिले यो समयमा 21 दिनको उपवासमा छौँ। अनि यो चाहिँ परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको योजना, त्यो बोलावटलाई होइन हामी प्राप्त गर्न सकौँ र उहाँको योजना अनुसारको जीवन जिउन, त्यो नीतिमा खडा हुनलाई हामी के गरेका छौँ? तयार भएर आफै आफैले परमेश्वरलाई समर्पण गरेका छौँ। यानि हामी नम्र भइकन परमेश्वरको अघि उहाँसँग अनि अझै नजिक हुनलाई हामी यो समय परमेश्वरलाई दिएका छौँ। हामी आफैले हाम्रो व्यस्तता छ, विभिन्न किसिमको कुराहरू छ, ती सबैको बावजुद पनि प्रभु हामीसँग हुनुहुन्छ। अनि हाम्रो टपिक छ, यसलाई हामी थोरै घोषणा पनि गर्नेछौँ है। हामीले कतिचोटि हामीलाई आउँदैन भने हामी त्यो बाइबल खोजेको खोजे, त्यो खोजिन्जेलमा पहिले म त्यस्तै गर्थेँ। उहाँ पास्टरहरूले भन्नुहुन्थ्यो वचन, अब त्यो बाइबल खोज्दाखेरि त्यो सकिँदाखेरि पनि त्यो वचन नभेट्ने, बरु मैले चुप लागेर सुनेको भए त मेरो दिमागमा आउँथ्यो होला, त्यो खोजेर यता सुन्न पनि पाइनँ, उता पनि भेटिनँ होइन। त्यो दुइटा हातमा जिरो। कतिचोटि हामीले त्यस्तो हुन्छ। यानि मैले तपाईँहरूलाई भन्नुहोस् त्यस्तो हुनुहुन्छ भन्नु खोजेको होइन, तर यसको मतलब चाहिँ हामी बुझ्छौँ, तात्पर्य बुझ्छौँ। अनि विजेता, समर्पण र बोलावट, अनि यहाँनिर छ, हामी घोषणा गरौँ ल।
हुन्छ।
हाम्रो विजय हाम्रै समर्पणमा परमेश्वरले बोलावट अनुसार दिनुहुन्छ।
हाम्रो विजय हाम्रै समर्पणमा परमेश्वरले बोलावट अनुसार दिनुहुन्छ।
फेरि भन्नेछौँ, हाम्रो विजय
हाम्रो विजय
हाम्रो समर्पणतामा
हाम्रो समर्पणतामा
हाम्रो बोलावट अनुसार परमेश्वरले दिनुहुन्छ।
हाम्रो बोलावट अनुसार परमेश्वरले दिनुहुन्छ।
आमेन।
आमेन।
हाम्रो विजय चाहिँ केमा छ? हाम्रो आफैको समर्पणतामा, हाम्रो आफ्नै समर्पणमा परमेश्वरले के गर्नुहुन्छ? दिनुहुन्छ।
आमेन।
त्यो पनि के अनुसार? उहाँको योजना अनुसार होइन, उहाँले उहाँको कलिङ अनुसार होइन, उहाँको योजना, उहाँको कलिङ, उहाँको बोलावट अनुसार चाहिँ हाम्रो विजय परमेश्वरले दिनुहुन्छ, तर समर्पणतामा हुन्छ।
आमेन।
हामी सरस्वती जाउँ, हामी सबैसँग बाइबल छ, हामी सिरियली पढ्दै जान्छौँ। कसलाई गाह्रो छ खोल्नु, गाह्रो छ भने ठिक छ, होइन भने हामी खोलेर पढ्छौँ। मैले भने न्यायकर्ता छ भनेर पहिले नै भने, कतिजनाले सुन्नुभयो होइन। म गुटुङटुङ पढ्दै जानेछ, हामी सबैजनाले कतिजनाले 6 अध्याय र 7 अध्यायभित्र बस्छौँ, अनि त्योभन्दा बाहिर हामी भर्सक नजानेछौँ।
न्यायकर्ता छ। 6 पद। 1, 2, 3, 4।
अनि अलिकति टाइम अलिक ज्यादै गइहाल्यो भने कृपया हामी धैर्य गर्छौँ, किनकि परमेश्वरको आगमनसम्म हामी त धैर्य लिने मान्छे हौँ होइन।
आमेन। आमेन।
अन्त्यमा स्थिरसम्म रहने चाहिँ के गर्नेछ?
बचाइनेछ।
बचाइनेछ।
चाहिनेछ।
आमेन।
आमेन।
अन्त्यसम्म स्थिर रहने मान्छे चाहिँ के छ? बचाइनेछ। आमेन।
आमेन।
हालेलुया। त्यसले गर्दाखेरि हामी स्थिर हुनु पर्ने रहेछ। ल, कसले भेट्यौँ हामीले?
6 अध्याय र 7 अध्यायभित्र अरे कि
ल, मैले त भने तपाईँहरूलाई दिएको, अब बिर्स्यौँ। 6 अध्यायको हामी 3 देखि हामी हेर्नेछौँ। 3 पददेखि 6 अध्यायको 3 पददेखि 6 पदसम्म को हुनुहुन्छ? म सिरियलीमा दिन्छु, महिमा हाम्रो बहिनीले हेरिदिनुहुन्छ।
6देखि
3 देखि 6 सम्म। ए हुन्छ, तपाईँले नै पढिदिनुहुन्छ। सब भेट्नुभयो? 3 देखि 6 सम्म हुन्छ।
मैले पढ्दिनँ। जब जब इजरायलीहरूले
बिउ छर्दथे मिद्यानीहरू मिद्यानीहरू
बिउ छर्दथे, ती के यो मिद्यानीहरू
तथा
तथा अमालेकीहरू र
अमालेकीहरू पूर्वका
पूर्वका अरू जातिहरू आएर इजरायलीमाथि आक्रमण गर्थे।
जातिहरू।
4। उनीहरू देशमा छाउनी बनाएर बसे।
यसरी हजुर, तपाईँ त्यहाँदेखि पढ्नुहोस्, हुन्छ। 4 देखि 6 सम्म तपाईँले नै पढिदिनुहोस् ल। हुन्छ।
उनीहरू देशमा छाउनी बनाएर बसे र गाजाको छेउसम्म बालीहरूलाई नाश गरे, यहाँसम्म कि इजरायलीहरूका निम्ति
देशमा
अरूले सुन्नेछौँ।
भेडा गोरु र अरू कुनै जीवित थोक पनि छोडेनन्। 5 उनीहरू आफ्नो गाई गोरुका बथान र तम्बुहरू लिएर सलहको घुलझै आए। मानिस र तिनीहरूका ऊँटहरू अनगिन्ती थिए। देशमा सखाप पार्न आक्रमण गरे। 6 यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। आमेन।
यहाँनिर के भएको छ त? जब जब इजरायलीहरूले के छर्छन्? बिउ। त्यतिकै जब बिउ छर्दा के गर्दछन्? कति धेरै पूर्वका कति धेरै मान्छेहरू रहेछन् त्यहाँ, जोहरू चाहिँ कतिवटा जाति भनेको छ, सुन्नुभयो, हामीले सुन्यौँ होइन, विभिन्न जाति। यहाँनिर कति कति जाति छ यहाँनिर।
अरू जाति
अनि अमालेकी पूर्वका अरू जातिहरू आएर, धेरै जातिहरू छन्, आएर उनीहरूको देशमा छाउनी बनाएर बस्थे होइन। गाजाको छेउसम्मको बालीहरू नाश गर्थे, उनीहरूको बालीहरू नाश गर्थे। यहाँसम्म इस्राएलीहरूका निम्ति भेडा गोरु अरू कुनै जीवित थोक पनि छोडेनन्। उनीहरूले के गरे? उनीहरूको गाईबस्तुहरू सबै कुरा लग्यो, उनीहरूको ऊँटहरू पनि अनगिन्ती थिए।
नाश गर्दै।
देशलाई सखा पारे, आक्रमण गरे होइन। यति सम्मान पारे इजरायलीहरूलाई। यहाँ अझै हामी भरे तल हेर्दै जानेछौँ, के गरे? सखा पारे। तर यति साह्रो त्यसले गर्दाखेरि जब जब बिउ छर्ने बेला आउँछ, अनि त्यसै गरेर तपाईँ र हाम्रो जीवनमा पनि जब जब हामी सङ्गतिको समय हुन्छ, बिउ छर्नुपर्ने समय हुन्छ, जब बिउहरू छरिन्छ, यति साह्रो परमेश्वरको वचन चाहिँ बिउ पनि हो। जब वचन छर्ने बेला यति साह्रो निन्द्रा लाग्छ, अल्छी लाग्छ, अमालेकीहरू कति हुन्छ होइन, पलिस्तीहरू पूर्वका पश्चिमका कति थोक आउँछ आउँछ, कहिले के कता दुखी जान्छ, कहिले कता निन्द्रा लागिरहेछ, कहिले के गफ आइहाल्छ, कहिले के लगाएको छ त्यो कुरा चाहिँ कतिमा किनेको हामीलाई आइहाल्छ। अनि हाम्रो खसा खुसु गर्न थालिहाल्छौँ। अनि टाइम भयो, कति बज्यो कति बज्यो, अनि फेरि घडीमा कति बज्यो तिम्रो घडीमा, अनि साथीलाई कोट्याएर सोधिहाल्छौँ। हाम्रो विभिन्न कुराहरू छ। तर यहाँनिर के छ, परमेश्वरको जब नि वचन आउँछ, बिउ नि रोपिँदै गर्दाखेरि यस्तरी धेरैचोटि आउँछ हाम्रो जीवनमा। वचन सुन्नु नदिनलाई, परमेश्वरमा अगाडि बढ्न नदिनलाई, जसरी इजरायलीहरूलाई उनीहरूले किन त्यस्तो भयो भन्ने कुरो पनि हामी थाहा गर्छौँ भरे किन यसरी यति सङ्ख्या इजरायली त परमेश्वरको जनहरू चुन्यो, उनीहरू परमेश्वरले चुन्नुभएका, परमेश्वर चाहिँ उनीहरूको पक्षमा लड्नुहुने परमेश्वरले उहाँहरूलाई निकालेर पनि ल्याउनु भएको छ। अनि दासत्वबाट त्यो कुरा सबै कुरा हेर्छौँ। तर यस्तो भएको छ, यति धेरै देशलाई सखा पारे। कतिचोटि हाम्रो जीवनमा पनि परमेश्वरको वचनलाई हामीले हृदयमा राख्दैनौँ, वचनलाई हामी पढ्दैनौँ, वचन अनुसारको जीवन जिउँदैनौँ भनेदेखि ती सबै कुरा वचनलाई जब हामी लिँदैनौँ अनि पढ्दैनौँ, वचन अनुसारको जीवन जिएन भने वचन चाहिँ हामीले राख्न सकेनौँ, वचनको बेला निदायौँ, वचन पढ्नलाई सक्दैनौँ, प्रार्थनामा बस्न सक्दैनौँ भने निर्धन हुँदो रहेछ। हामी चाहिँ हाम्रो आत्मामा सुक्खा मरुभूमि, हाम्रो शरीरमा कतिवटा दुर्बलता, पारिवारिक कुरामा विभिन्न किसिमको समस्या, हामीमा यति साह्रो गाह्रो परिस्थिति हुन्छ। यहाँ हामीले देख्यौँ यति साह्रो निर्धन सबै भएको गाई गोरु तिनीहरू के हो? ती सबै परमेश्वरले दिनुभएको अभिषेक, शक्ति, आशिष, अधिकारका कुराहरू पनि हुन्। हामीसँग भएको वस्तुहरू, चिजहरू के छ? हाम्रो माताहतमा, ती हाम्रो अन्डरिङमा बस्छ, हाम्रो अधिकारमा बस्छन् होइन। ती सबै कुरा हाम्रा हुन्, तर हामी कतिचोटि गुमाउँछौँ। कतिचोटि परमेश्वरले दिनुभएको वरदानहरू छ, हामी अनज्ञाकारी हुन्छौँ, अटेरी हुन्छौँ अनि लुटिन्छ। शैतानले के गर्छ? लुट्छ। किनकि ती सबै कुरा चलाउनु चाहिँ केमा छ? वचन अनुसार जीवन नजिएको कारणले वचनमा छ सबै कुरा चाहिँ के छ? वचन नै परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा ख्रिस्टसँग नजोडिएको कारणले गर्दा, उहाँसँगको सम्बन्धमा हामी गाँसिनु नसकेको गर्दा, उहाँको उपस्थितिमा बस्नु नसकेको कारणले गर्दाखेरि के हुन्छ? कतिचोटि हामी पनि आत्मिक रूपमा, स्वास्थ्यको रूपमा, पारिवारिक कुरामा, आर्थिक कुरामा हाम्रो पनि कतिचोटि हामी पनि यो कुराहरूबाट हाम्रो पनि के हुन्छ? लुटिने कुराहरू छ, लुटिएको हुन्छ कतिचोटि। त्यो कुरा कतिचोटि हामीले थाहा नै गर्दैनौँ, किन यो मेरो जीवनमा भयो त भन्ने कुरो हामीलाई थाहा हुँदैन। तर हामीले चाहिँ के गर्छौँ? उनीहरूलाई लुट्नलाई छोडेका छौँ, कारण हामी हेर्दै जान्छौँ तल। अनि त्यसले गर्दाखेरि अबको दिनहरूमा परमेश्वरको वचनलाई, परमेश्वरको उपस्थिति यति साह्रो महत्त्वपूर्ण हुँदछ। यो सबै कुराबाट बचाउनुलाई, जोगाउनु, सेफ हुनुलाई, सुरक्षा हुनलाई हैन, हामी आफै, हाम्रो परिवार, हामीसँग भएको जति पनि धन दौलत सब कुरा हैन, हामीसँग भएको थोकहरू चाहिँ हैन, सुरक्षा चाहिँ परमेश्वरमा मात्रै हुँदो रहेछ। यदि यहाँनिर किन त्यस्तो भयो त, किन त्यो सबै लुट्यो त?
आमेन।
किनभने परमेश्वरको उपस्थितिले नखोजेको कारण, परमेश्वरमा नजिक नभएको कारण लुटेको। नभएदेखि उनीहरूलाई कसैले पनि के गर्नु, छुनु सक्दैन होइन। यही वचनमा भन्छ। यहाँ अब अझै पढ्दै जान्छौँ। त्यही भएर व्यवस्था 28को मैले यो चाहिँ म उदाहरण मात्रै दिन्छु तपाईँलाई, पहिले नै भन्यो, यहाँ म यहीभित्र बस्छु, म न्यायकर्ताको पुस्तकभित्र हामी बस्नेछौँ। व्यवस्था 28को 10 पदले के भन्छ, 9 पदले, तिमीहरू परमप्रभु तिमीहरूको परमेश्वरको आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यो भने उहाँले शपथ खाएर प्रतिज्ञा गर्नुभए अनुसार तिमीहरूलाई आफ्नो निम्ति पवित्र जाति बनाउनुहुन्छ, पवित्र जाति बनाउनुहुन्छ परमेश्वरले। र पृथ्वीको समस्त मानिस, सारा पृथ्वीको मानिसलाई तिमीहरू परमप्रभुको नाउँले कहलेका हौ भनेर थाहा पाउँछन् र तिमीहरूसँग डराउने छन् भनेको छ।
आमेन।
तर किन डराउँदैनन्? उल्टै आक्रमण गर्छ। किन हार्नुपर्छ? हामी पनि ख्रिस्टमा किनिएका हौँ रगतले इजरायलसँग आएका। त्यसले गर्दाखेरि हामीलाई धेरै चोटि आउँछ लुट्ने कुराहरू आउँछन्, अमालेकी आउँछ, के को अमालेकी आउँछ, यो पलिस्तीरी आउँछन्, यो थुप्रो छ, यहाँ थोरै भनेको छन्, तर गिर्गासी, याबुसी, हित्ती, एमोरीहरू थुप्रै छन्। तर के हुन्छ, त्यो केले लुट्छ, किन, त्यो कुन कुराले लुट्छ? साँच्चै नै हामी अहिले यहाँ बस्दाखेरि यहाँ अमालेकीहरू छैनन् है, जातिहरू होइन, यहाँ छेत्री, बाहुन, लिम्बू, राई, विभिन्न विभिन्न मगर, तामाङ अरू विभिन्न यहाँ हुनुहुन्छ, तर यो अमालेकीहरू छैनन्। तर कसरी आउँछ, हामीले बाटो कसरी, कतिचोटि विचारमा रिसको अमालेकी, गनगनको के अरे पोलिस्तीहरू होइन, अधन्यवादीको याबुसीहरू आउँछन् धेरैचोटि। हामी तिनीहरूले हाम्रै दिमागमा के गर्छन्, लुट्छन्, कतिचोटि शान्तिलाई लुट्छन् होइन। कतिचोटि हामीले गनगन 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 तिनीहरूलाई ढोका खोलिदिन्छौँ, अमालेकी आउँछ, पूर्वको धेरै जातिहरू आउँछन्, विभिन्न कुराहरू आउँछ, हाम्रो स्वास्थ्यमा आक्रमण गर्छ, हाम्रो दिमागमा शान्तिसँग, हामी शान्तिमा रहनु, हाम्रो शान्ति चयनसँग हामी सुत्नु दिँदैन, शान्तिसँग बस्नु दिँदैन, हामी परिवारमा आनन्दसँग बस्नु सक्दैनौँ। किन? उनीहरूले बिउ सधैँ पहिले लगेको छ नि, बिउ पनि सबै लान्छन्, हामी भएको सबै कुराहरू लगेका छन्। कतिचोटि हाम्रो स्वास्थ्यलाई उनीहरूले आक्रमण गर्छ, अनि स्वास्थ्यलाई अन्धकारले, दुष्टले चाहिँ स्वास्थ्यलाई आक्रमण कतिचोटि दुर्बलता ल्याउँछ। विभिन्न किसिमको परिवारमा झगडा गर्ने होइन, शङ्का गर्ने, अविश्वास गर्ने कतिवटा कुरा छ। पूर्वको धेरै जाति भनेको हामी हाम्रो जीवनमा, ख्रिस्टीय जीवनमा, विश्वासी जीवनमा हामीलाई आक्रमण गर्ने, हाम्रो आर्थिक कुराहरू लस गर्ने, हामी बिरामी भयौँ भने कतिसम्म हामीसँग भएको रुपियाँ पैसा, ब्याङ्क ब्यालेन्समा भएको, ब्याङ्कमा भएको त्यो ब्यालेन्सहरू कतिचोटि लुटिन्छ होइन। सुन चाँदी भयो भने त्यो पनि बेचेर हामीले बेच्नै पर्छ, त्यो हामीलाई त ट्रिटमेन्ट गर्नु पर्यो नि होइन। हस्पिटलमा उपचारको निम्ति थुप्रिन्छ, लुटिन्छ। गाई पनि बेचेर तिर्नुपर्ने हुन्छ, असारमा जोत्नुपर्ने तयार, असार यो धान रोप्ने बेलामा पनि गोरु जोतेर भए पनि उपचार गर्नुपर्ने हुन्छ। हामी धेरै कुरामा लुटिन्छौँ, यहाँ लुटिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ कसरी लुटिन्छ? अन्धकारले, दुष्टले। हाम्रो धेरै कुरामा कतिचोटि हामी लुटेको छौँ। आर्थिक, हाम्रो आर्थिक कुरा, म आफैले पनि मसँग भएको धेरै कुरा, जग्गा, गाडी, सुन, पैसा, ब्याङ्क ब्यालेन्सहरू मैले धेरै कुराहरू गुमाएको छु। तर परमेश्वरले बर्ता गरेर दिनुहुन्छ। फेरि उहाँमा फर्किनलाई कति बर्ता गरेर दिन्छ। अघिल्लो भन्दा पछाडिको झरी के छ त?
प्रभावशाली र शक्तिशाली।
प्रभावशाली र शक्तिशाली छ, बर्ता गरेर आउँछ।
आमेन।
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 तब हामी पहिले जे थियौँ, कतिचोटि हामी यस्तो अवस्थामा लैजान्छौँ। किन वचन हामीमा छैन, वचन अनुसारको जीवन छैन, वचन अनुसारको बोली छैन होइन। कुवाक्य तेरो ओठबाट पर रहोस्, तर हाम्रो त के अरे झुन्डिरहन्छ, झुन्डिरहन्छ। अपशब्द, गनगनको कुरा, गालीको कुरा मेरो जीवनमा पनि पहिले थियो। मेरो छोराले धेरै सम्झायो, अनि साथीहरूले पनि सम्झाउनुहुन्थ्यो मलाई। तर मैले प्रार्थना गर्दै जाँदा, बस्दै जाँदा बस्दै परमेश्वरले धेरै कुरा सिकाउनु, परमेश्वर खुदैले पनि भन्नुभयो मलाई, उहाँ आफैले पनि भन्नुभयो मलाई चाहिँ, भन्नुभयो मलाई कराउनुहुन्छ भन्नु पनि भयो, खुसी लाग्यो। जसै उहाँले भन्नुभयो, उहाँले भन्नुभएपछि कार्य गर्नुहुन्छ।
आमेन।
परमेश्वरको वचन चाहिँ शक्तिशाली छ, त्यो वचनले चाहिँ कार्य गर्छ, त्यो वचनले चाहिँ निको बनाउँछ।
आमेन।
शान्तिको हृदयले गनगनको ओठलाई बन्द गर्नुहुन्छ परमेश्वरले।
आमेन।
जब आउँछ नि पुरा गर्नुहुन्छ। हामी कतिचोटि साँच्चै नै शान्तिसँग रहन सक्दैन। यति साह्रो फिक्री, यति साह्रो चिन्ता, सानो कुरा गयो भने कतिचोटि भने दबाई खानु बिर्सिहाल्छ। हाम्रो एक जग्गामा दबाई खानु बिर्सिहाल्यो, के गर्नु बिर्सिहाल्यो, केही छैन प्रभु तपाईँ त्यो क्यान्सरको भाइरस, त्यो जीवाणु सानो टुक्रामा शक्तिशाली हुनुहुन्छ परमेश्वर। उहाँ परमेश्वर आगो, त्यो सबै कीटाणुलाई भस्म गर्ने आगो परमेश्वरसँग छ।
आमेन।
ठिकै छ, हामीले त्यो नष्ट त्यो कुराहरूमा कतिचोटि हामी यो भएन त्यो भएन, यसो गर्न सकेनौँ त्यसो गर्न सकेनौँ, तर जसरी हामी परमेश्वरलाई नि हामी दिन्छौँ, हामी समर्पण गर्छौँ। अघि नै भनेको छौँ, विजय समर्पणता र बोलावटमा छ, यानि कलिङमा, वरदानमा, उहाँमा, उहाँको योजनामा छ। तर उहाँको इच्छा र योजना अनुसार जीवन जिएन भने विजय कसरी प्राप्त गर्ने? हामी आफैलाई सबैभन्दा पहिले समर्पण गर्नु पर्यो। समर्पण नभइकन, समर्पण छैन भने उहाँले दिनुभएको त्यो वरदानहरूमा काम गर्नु सक्दैन, बोलावटमा खडा हुन सक्दैन। शक्तिशाली तपाईँको सेवकाई परमेश्वरले दिनुभएको छ होला राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा नेसनल इन्टरनेसनल तपाईँको सेवकाई परमेश्वरले दिनुभयो, तर हामी समर्पण छैन भने त्यसले गर्दाखेरि अबको दिनहरूमा चाहिँ हामी सबैभन्दा पहिले यो हाम्रो सबै कुराहरूलाई मार्नका निम्ति, यी सबै कुराहरूलाई अनि जित्नका निम्ति चाहिँ हामी हाम्रो बिउलाई जोगाउँ, हाम्रो बिउलाई बचाउँ, हाम्रो बिउलाई परमेश्वर, यो बिउ चाहिँ परमेश्वरले हामीलाई दिनुभएको जीवन बचाउने बिउहरू चाहिँ जिउँदो वचन हो परमेश्वरको।
आमेन।
यो शक्तिशाली कुराहरू, यो आशिषित कुराहरू छन्, जसले गर्दाखेरि चाहिँ हामी कतिचोटि यो कुरालाई हामी कतामा छ यो?
12 बजेको ग्रुप सुरु भयो।
यो कता आइराखेको छ?
12 बजेको सङ्गतिको सबैको म्युट गरिदिनुहोस् त, नेट अफ गरिदिनु।
कृपा,
तर कसले खोल्यो?
हालेलुया। हुन्छ, हामी कहाँनिर छ यो मोबाइल? कहाँनिर छ?
त्यसभित्र यो
मेरै मोबाइल बजेको हो, मेरै बजिराखेको रहेछ, सरी। म अब आउँदैन, मैले वाइफाई नै अफ गरिदिएँ। हुन्छ, आउँछ, कतिवटा कुराहरू आउँछ सेवा सङ्गतिमा। अनि कतिवटा कुरा चाहिँ हामीले एकदमै जानकारी पनि गराउनु छ। यति बजीदेखि हाम्रो सेवा स्टार्ट हुन्छ। आज चाहिँ सन्डे हो, हाम्रो सेवाका यतिदेखि स्टार्ट हुन्छ। तपाईँहरू यो समयमा आउनुपर्छ। सधैँको भन्दा 5 दिन हामी 5 दिन 6 दिन अरू बेला बराबर गर्छौँ, तर आइतबारको दिन चाहिँ हामी सन्डे चाहिँ 11 बजीदेखि नै हामी सेवा सुरु गर्छौँ। अनि तपाईँले त्यो अलिकति तपाईँको त्यो ग्रुपमा भोइस म्यासेज च्याटिङ लेखेर तपाईँले कसरी हुन्छ जानकारी गराउनु पर्ने हुन्छ। हामी सबै कुराहरूलाई यति साह्रो मेन्टेन गर्छ। हामी चाहिँ परमेश्वरको छोराछोरी भएकोले हामीले सुशासन सुव्यवस्थित तरिकाले सुकार्य गर्नुपर्ने भएकोले गर्दा यी कुराहरूमा चाहिँ हामी कतिचोटि यो कुरालाई पनि प्राथमिकता दिनुपर्छ, यसलाई पनि हेर्नुपर्छ, क्यालकुलेसन गर्नुपर्नेछ। आजको दिन चाहिँ के को लागि हो, यो समय के को लागि हो। जस्तै 6 बजीको, 9 बजीको, 12 बजीको होइन 3 बजीको प्रार्थनाको सेड्युलहरू छन्, त्यो सेड्युल अनुसारै हामी प्रार्थना गर्छौँ होइन। त्यसै गरिकन कतिवटा कुराहरू चाहिँ उहाँहरूलाई पनि इन्फर्मेसन गर्नुपर्छ, उहाँहरूलाई जानकारी गराउनुपर्छ। यो वचनहरू चाहिँ हामी यस्तो यस्तो हुँदैछ है भन्ने कुरा यो आजको सङ्गति चाहिँ यहाँबाट यति बजीदेखि हाम्रो स्टार्ट हुन्छ अनि उहाँहरूलाई पनि जानकारी दिनुपर्ने हुन्छ। हुन्छ, हामी कहाँ गयौँ? हामीसँग सबैसँग छ होइन, न्यायकर्ताको पुस्तकभित्र हामी बसिराखेको छौँ होइन। हामीले कति हेऱ्यौँ? 6सम्म हेऱ्यौँ होइन।
6सम्म हेऱ्यो।
ओके, 7देखि 10सम्म हाम्रो सन्ध्याले हेर्नुहुन्छ। तपाईँहरू गट्टङ कसले पढ्न सक्नुहुन्छ? पढ्नुहोस् त।
पढ्नु
ल त, ल
7 कति 10सम्म
10सम्म हजुर। अनि त्यहाँबाट हामी अझै बढ्नेछौँ, तर त्यतिसम्म हेर्नेछौँ अहिलेलाई।
हुन्छ। 7 मिद्यानीहरूले सताएकोले इजरायलीहरूले परमप्रभुलाई पुकार्दा 8 उहाँले तिनीहरू कहाँ एकजना अगमवक्ता पठाउनु भयो, जसले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वरको यो वाणी छ, मैले तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकालेर ल्याएँ। 9 मैले तिमीहरूलाई मिश्रीहरूका हातबाट र तिमीहरूलाई सताउने सबैका हातबाट छुटाएँ। मैले उनीहरूलाई तिमीहरूका सामुन्नेदेखि धपाएँ र उनीहरूका देशहरू तिमीहरूलाई दिएँ। 10 मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू बसोबास गरिरहेको एमोरीहरूको देशका देवताहरूको सेवा नगर, तर तिमीहरूले मेरो कुरा सुनेनौ।
सुनेनौ।
हालेलुया।
आमेन।
आमेन।
त्यो के भएको छ त?
हामीले 7 देखि हेरौँ।
सुनेन।
मिद्यानीहरूले के गरे? सताएकोले इजरायलले के गरे? परमप्रभुलाई पुकारा गरे। जब जब सङ्कट आउँछ, जब जब कष्ट आउँछ, इजरायलले के गर्छन्? साह्रै गाह्रो भएपछि कतिचोटि हामी पनि होइन, अरू बेला चलेगा यसो चलेगा उइसो चलेगा होइन, कता कता खाएगा पिएगा, अनि जब गाह्रो हुन्छ अनि फेरि हामी प्रभु लौ न मलाई त गाह्रो भयो, मलाई क्षमा गर्नुहोस् भने अनि हामी पनि आउँछौँ। कतिचोटि हामी पनि यस्तो गर्छौँ होला, कतिचोटि हुन्छ, कतिचोटि। त्यसले गर्दा उहाँले तिनीलाई के भन्नुभयो? अनि त्यसपछि उहाँले चाहिँ एउटा अगमवक्ता पठाउनु भयो। त्यहाँ एउटा के पठाउनु भएको छ? जब पुकारा गर्यो अनि अगमवक्ता पठाउनु भयो परमेश्वरले। यानि अब चाहिँ तिनीहरूको पुकारामा परमेश्वरले आफ्नो कान थाप्नुभयो भनौँ न। परमेश्वरले उनीहरूको पुकारा सुन्नुभयो, ग्रहण गर्नुभयो, कान थाप्नुभयो, उनीहरूमाथि उहाँले आफ्नो कृपा राख्नुभयो, टिठ्याउनु भयो। त्यसले गर्दा अगमवक्ता पठाउनु चाहिँ उनीहरूलाई प्रेम गर्नु, वास्ता गर्नु, टिठ्याउनु हो। परमेश्वर टिठालु अनि कृपालु हुनुहुन्छ। उहाँले आफ्नो कृपा आफ्नो जनहरूमाथि राख्नुभयो। अनि हामीले हेऱ्यौँ। अनि त्यसै कारणले उहाँलाई के भन्छ, अगमबाडी सहितको एकजना परमेश्वरको जनलाई यहाँ ल्याइएको छ। जब 10ले भने जस्तै त्यहाँ भनेको छ, 10मा भनेको छ, मैले तिमीलाई सताउनेहरूकोदेखि तिमीहरूलाई दासत्वबाट तिमीहरूलाई निकालेँ। हो, प्रभुले निकाल्नु भयो होइन? उनीहरूलाई सताउने दासत्वबाट, त्यो बन्धनदेखि परमेश्वरले छुटकारा दिनुभएको हो। छुटकारा दिनुभयो परमेश्वरले। र उहाँले के गर्यो कि अनि के भने, तिमीहरू बसोबास गरिरहेको एमोरीहरूको देशमा देवताहरूको सेवा नगर, तर तिमीहरूले मेरो कुरा सुनेनौ।
सुनेन।
जब उनीहरूलाई कष्ट भयो के भयो? परमेश्वरले पुकारे। परमेश्वर दयालु प्रेमीले टिठालु हुनुहुन्छ। उहाँले टिठ्याउनु भयो, अगमवक्ताले दिनुभयो अनि भन्नुभयो, तिमीहरूलाई मैले यस्तरी दासत्वको देशबाट, सङ्कटबाट, कष्टबाट, दुष्टको सबै बन्धनबाट छुट्याएँ, मानिसहरूको त्यो सतावटबाट छुट्याएँ, तर तिमीहरू अब चाहिँ तिमीहरू नफर्क। जसले तिमीहरूलाई सहायता गर्दैन, जसले तिमीहरूलाई जहिले पनि के गर्छ, दुःख दिन्छ, त्यतापट्टि नजाऊ, किनकि म नै परमेश्वर हुँ होइन, जीवन दिने म नै हुँ परमेश्वरले भन्नुभयो।
आमेन।
तर तिमीहरूले के गर्यौ? मेरो कुरा सुनेनौ। हामी धेरैचोटि यस्तै गर्छौँ, सुन्दैनौँ।
सुन्दैन।
प्रार्थना गर्नु अल्छी लाग्छ, निहर लाग्छ, सुन्नै मन लाग्दैन। वचन बोल्ने सुन्ने बेलामा झनै धेरै गाह्रो हुन्छ, झनै धेरै गाह्रो हुन्छ, झनै धेरै अप्ठ्यारो हुन्छ, के के हुन्छ हुन्छ। आज बिहान यहाँ आउने बेलामा मलाई पनि धेरै तनावना घर छोडेको थियो, 2-4 दिन म पनि यताउता गएको थिएँ। अनि फेरि त्यहाँ घरमा अब त्यो आमा हुनैपर्छ हामी घरमा चाहिँ, अनि त्यसले गर्दाखेरि धेरै कुराहरू सम्हाल्ने, सरसफाइ गर्ने कुराहरू हुन्छ, अनि एकदमै हतार भइरहेको थियो। तैपनि म आइपुगेँ। प्रभु म समयमा जानुपर्छ, किनकि तपाईँ मसँग हुनुहुन्छ अनि तपाईँको उपस्थिति त्यस ठाउँमा छ भने मलाई तपाईँको उपस्थिति तपाईँसँगै लैजानुहोस्, तपाईँको उपस्थितिमा म आउँछु अनि तपाईँ मलाई सँगै लग्नुहोस्। अनि म त्यही भनेको थिएँ, परमेश्वरले, हामी त्यो भन्छौँ, परमेश्वरले आफै सँगै लिएर आउनुहुन्छ। कति हामी मात्रै पुग्छौँ भने हामी आफै पुग्छौँ होला त, अनि कहिले कहिले गाह्रो हुन्छ।
आमेन।
परमेश्वर तपाईँ मलाई सँगै लगेर जानुहोस्। यो न्यायकर्तामा दोबाराले के भने, ए बाराकले के भने दोबारालाई, तपाईँ जानु भएन भने जाँदिनँ। धेरैवटा छ, मोसाको कुरा छ, यहाँ यहोशूको कुरा छ, तपाईँ जानु भएन भने, तर परमेश्वर तेरो अघि जानुहुन्छ। अनि हामी पनि कतिचोटि अनि यो कुराहरूमा हामी रहनुपर्छ। अनि त्यसले गर्दाखेरि कतिचोटि चाहिँ हामी सङ्कटमा पर्छौँ भने पुकार्छौँ, परमेश्वरले के भने उहाँले छुटकारा दिनु हो। हामीलाई परमेश्वर क्रुसमा मरिकन ती सबै हाम्रो अधर्म, अपराध, पापहरू, कति दुर्बलताबाट, रोगबाट, बिरामबाट, कस्तो कष्टबाट परमेश्वरले छुटकारा दिनुभयो। हामी के गर्छौँ? परमेश्वरले देउताको पूजा नगर भन्छ नि, मूर्तिको पूजा, फेरि तिनीहरूको सेवा नगर भन्छ, हामी फेरि त्यसैको सेवा गर्छौँ। सेवा के को गर्छौँ? गर्नुपर्छ, म एकदमै काम गर्नुपर्छ, व्यापार व्यवसाय आफ्नो काम गर्नुपर्छ। धेरै कुराहरू छ हामीसँग, हामी विभिन्न हाम्रो सबैको आफ्नै आफ्नै काम छ। कसैको यो फार्मिङ कृषिमा छ, कसैको अनि व्यापार व्यवसाय छ, कसैको सेवकाई छ, विभिन्न हाम्रो व्यवसायहरू छ यहाँ। त्यसले गर्दाखेरि तर कतिचोटि सेवा कस्तो गरी पठाउँछौँ? परमेश्वरलाई भन्दा पहिले हाम्रो कामलाई प्राथमिकता दिन्छौँ, हाम्रो के के कुरालाई दिन्छौँ। कतिचोटि हाम्रो पेटलाई सबैभन्दा पहिले खाएर गर्नलाई प्रार्थना दिन्छौँ, धेरैवटा कुराको सेवा गर्छौँ। अनि यति मूर्ति चाहिँ कहाँ छ? यति धेरै मूर्तिहरू पुज्छौँ त, अब अझै हेर्ने जान्छौँ। त्यसले गर्दाखेरि परमेश्वरले तिमीहरूलाई नगर भनेको गरे, त्यही कारण तिमीहरू निर्धन हुनु पर्यो, सखाप हुनु पर्यो। सबै कुरा केले भयो त? हाम्रो अनज्ञकारी अटेरीपनाले गर्दा, हट्टीपनले गर्दाखेरि हो, होइन? वचनले पनि के भन्छ?
जे रोप्यो त्यो कटनी गर्दछ।
त्यही कटनी हुन्छ।
गलातीको पुस्तकले पापमय स्वभावबाट सर्वनाशको कटनी हैन, धार्मिकतामा रोपेर अनन्त जीवनको इनामको कटनी। अनि हामी के रोप्ने अनि के को कटनी गर्ने भन्ने कुरा हामीलाई थाहा छ, जानेर बुझेर पनि हामी त्यो गर्छौँ भने अनि हामीले वचनले हामीले साफ साफ भन्छ, उनीहरूलाई पनि थाहा छ परमेश्वरले हामीले यस्तो त्यो लाल सुनमा दुई फ्याक भएको पनि पुर्खाहरूले देखेका हुन्, बटाइ र मन्ना खाएको पनि थाहा छ, तरै पनि अझै पनि के गर्छ, पूजा गर्न छोड्दैन। अर्कोको बदखुवाई गर्नु, अर्काको ईर्ष्या गर्नु, अरूलाई के कतिवटा कुरामा छोड्दैन, हामी छोड्दैनौँ पूजाहरू। पूजा भनेको हामी विश्वासीहरू चाहिँ साँच्चै नै हाम्रो घरमा मन्दिर पनि हुँदैन, मूर्ति पनि राख्दैनौँ, पूजा गर्दैनौँ। तर हामी हाम्रो हृदयमा चाहिँ के छ, रिसमा, घमण्डमा, मपन होइन, अर्काको बदखुवाई गर्ने, अर्काको विरुद्धमा बोल्नलाई हामीलाई डर छैन। यति साह्रो हाम्रो हृदयमा ठुलो मूर्ति छ कि कतिचोटि त्यो पूजा गरेर हामी के गर्छौँ, अनि यो सङ्कटमा, यो अवस्थामा हामी फन्दामा पर्छौँ, फन्दामा पर्छौँ। त्यसले गर्दाखेरि अबको दिनहरूमा चाहिँ हामी एकदमै होसियारी हुनुपर्ने। हामी कहाँ पुग्यौँ, तपाईँ अर्कोले पढिदिनुहोस्। अनि
11बाट
हुन्छ, अनि 11 र 12 एकजनाले पढिदिनुहोस्।
अब परमप्रभुका दूत आएर अबिएजेरी योआसको ओब्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे।
पुरा भन्ने ठाउँको
योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए।
गिदोन चाहिँ 12मा।
12। तब परमप्रभुका दूतले गिदोनका देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। आमेन।
अझै तपाईँले अझै पढिदिनुहोस्, 13 र 14लाई पनि पढौँ, यतिले पढौँ
13। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको?
एकछिन। ल म हामी यहीँसम्म हेरौँ, किनभने हामी फेरि त्यसलाई फेरि निरन्तर भरिदिनेछौँ। हामीले यहाँ के सुनौँ, अब परमप्रभुका दूत आएर एबिएजेर योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसको छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ कुट्दै थिए है। आमेन।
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 के गर्दै थिए? तर गहुँ कुट्दै थियो।
गहुँ चुट्दै थिए।
अनि के गर्दै थियो? दागको कोलमा लुकेर, यहाँ डरले गर्दा लुकेर कुट्दैछ। 12ले भन्यो, तर परमप्रभुको दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस्, परमप्रभु तँसँग हुनुहुन्छ। आमेन।
आमेन।
हामी भन्यौँ, म वीर मानिस हौँ, म परमेश्वरको योद्धा हुँ, परमेश्वरको शक्तिशाली कारिन्दा हुँ,
म वीर मानिस हुँ, म परमेश्वरको योद्धा हुँ, परमेश्वरको शक्तिशाली कारिन्दा हुँ, कारण मसँग हुनुहुन्छ।
कारण प्रभु मसँग हुनुहुन्छ। आमेन।
आमेन।
कति मिठो कुरा छ, कति असल कुरा छ। त्यसले गर्दाखेरि यहाँ गिदोन के गरिरहेछन्? गिदोन चाहिँ त्यतिखेर के गर्थ्यो? अघि नै हामीले सुरुमा हेऱ्यौँ, जे रोप्छन् उनीहरू आएर सबै कुरा के गर्छन्, उनीहरू छाउनी नै बनाएर उनीहरू के बसेर के गर्छन्, सबै उनीहरूले रोपेको कुराहरू खाइदिन्छन्। उनीहरूलाई यति साह्रो सताउँछन्, खानु पनि दिँदैनन्। अब गिदोन चाहिँ गिदोन भनेको त्यही घरानाको व्यक्ति हो, अलिकति ऊ साहसिलो पनि छ, तर उसले कतिचोटि उसले अब तल भन्दा हेर्दै जानेछ, उसले के भन्छ, ऊ चाहिँ के भन्छ, लुकेर डरले, अमालेकीहरूको त्यो मानिसहरूको डरले के गर्दछ, ऊ लुकेर आफ्नो गाउँ चाहिँ कोलभित्र लगेर एउटा ओडारभित्र केही छ होला त्यहाँ लगेर कुट्दै थियो।
लुकेर गहुँ चुट्दै
त्यति नै खेर परमेश्वरको दूत के भन्छ, परमप्रभुको दूत के भन्छ, देखा परेर के भन्छ, ए वीर मानिस, वीर मानिस। अनि परमप्रभुले हामीलाई थाहा छ होइन, यर्मियाको पुस्तकमा छ, भजन सङ्ग्रहमा छ, हाम्रो नबनिएको शरीर, हामी आमाको गर्भमा आउनु अगाडि नै परमेश्वरले थाहा छ, हामीलाई चिन्नुहुन्थ्यो, उहाँले चिन्नुहुन्थ्यो होइन। हामी हाम्रो शरीर नबनिँदै आमाको गर्भमा आउनुभन्दा अगाडि हाम्रो स्वरूप उहाँले देख्नुभएको थियो, उहाँले हामीलाई चिन्दा हुनुहुन्थ्यो। त्यसै गरेर परमेश्वरलाई गिदोन कस्तो व्यक्ति हो भन्दाखेरि पहिले नै थाहा गर्नुहुन्थ्यो, उहाँलाई जान्नुहुन्थ्यो, उहाँलाई थाहा थियो। त्यसले गर्दाखेरि उहाँले दूतलाई पठाएर के भन्नुभयो, ए वीर मानिस, तँसँग को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ।
परमप्रभु।
आमेन।
जब परमप्रभु हामीसँग हुनुहुन्छ भने हामी वीर हुनेछौँ, शक्तिशाली हुनेछौँ, आज्ञाकारी हुनेछौँ।
आमेन।
तर हामीले परमेश्वरसँग हामी छैनौँ भने चाहिँ अनि फेरि हामी यसरी डराउनु पर्ने हुन्छ।
कतिजनाले हाम्रो बोलावट छ अनि मान्छेको अब छुट्टै छुट्टै अहिले यही विषयमा हामी उपवास बसिरहेका छौँ। 21 दिनको उपवास चाहिँ परमेश्वरले दिनुभएको त्यो वरदान र बोलावटमा उहाँको नियतिमा खडा हुनुलाई। अनि त्यसले गर्दाखेरि हामी पनि के गर्छौँ, परमेश्वरमा यति शक्तिशाली हुँ, परमेश्वरमा म यति बहुमूल्य व्यक्ति हुँ, म परमेश्वरको निम्ति यति महान व्यक्ति हुँ। हामी कतिचोटि हामी आफै आफैले यो कुरा थाहा गर्न सक्छौँ। हामी के गर्छौँ, लुक्छौँ, डराउँछौँ प्रार्थना गर्नलाई, वचन पढ्नलाई, सङ्गतिमा सामेल हुनलाई कतिचोटि गाह्रो हुन्छ लुकेर, अनि कतिचोटि हामी उपस्थित हुनलाई गाह्रो हुन्छ। अनि त्यसले गर्दा गिदोन पनि के गर्छन् यहाँ लुकेर गाउँ चुट्दैछन्, तर परमेश्वर चाहिँ के गर्नुहुन्छ, जहाँसुकै चाहे अँध्यारोमा होस् चाहे उज्यालोमा होस्, हामी कहाँ छौँ, उज्यालोमा मात्रै हामी देख्छौँ, तर परमेश्वरले चाहिँ हाम्रो शरीरको आँखाले उज्यालोलाई मात्रै देख्छ, र आत्माको आँखाले अँध्यारोमा पनि देख्छ।
Amen.
परमेश्वरले चाहिँ अन्धकारमा पनि ज्योति दिने परमेश्वर, ज्योति दिने परमेश्वर हुन्छ।
आमेन।
त्यसले गर्दाखेरि हामी अन्धकारमा हुँदा पनि परमेश्वरले देख्नुहुन्छ हामीलाई। त्यसै कारणले गिदोन लुक्दै गर्दा पनि परमेश्वरले देख्नुभयो, परमप्रभु तँसँग हुन्छ, ए वीर मानिस।
Amen.
मिठो कुरा छ। अनि त्यसले गर्दाखेरि परमेश्वरको दृष्टिमा हामी को हौँ भन्ने कुरो कतिचोटि हामीले भुल्नु हुँदैन,
Amen.
होइन, भुल्नु हुँदैन। मत्ती 16:19 के भन्छ, म तिमीलाई स्वर्गको राज्यका साँचा दिन्छु, जे तिमीले पृथ्वीमा बाँध्छौ स्वर्गमा बाँधिनेछ, जे पृथ्वीमा खोल्छौ स्वर्गमा खोलिनेछ। आमेन।
Amen.
हामीसँग त्यो साँचोहरू छ। हामी त्यो व्यक्तिहरू हौँ कि त्यो स्वर्गको साँचोले चाहिँ के खोल्न सक्छ, संसारको साँचोले चाहिँ हाम्रो ढोकाहरू खोल्न सक्छ, गेट खोल्न सक्छ, के के कुराहरू दराज पैसाले त्यो पनि खोल्न सक्छ। तर स्वर्गको साँचोले चाहिँ के खोल्न सक्छ, चङ्गाइलाई खोल्न सक्छ, जागृतिलाई खोल्न सक्छ, शान्तिलाई खोल्न सक्छ।
Amen. Amen. Amen.
अनि हामी के केलाई बाँध्न सक्छौँ, दुष्टको सबै शक्ति र योजनालाई बाँध्न सक्छौँ, दुर्बलतालाई बाँध्न सक्छौँ, लाजलाई बाँध्न सक्छौँ, अल्छीपनलाई बाँध्न सक्छौँ।
दुष्टको योजना बाँध्न सक्छ, अल्छीपनलाई बाँध्न सक्छौँ।
यी सबै कुरा बाँध्ने चाहिँ, तर हामीसँग छ चाबी, हामी नबाँधेर कि नचलाएर, चाबी नचलाएर। हामीसँग चाबी त अलरेडी परमेश्वरले पहिले दिइसक्नु अलरेडी, मैले तिमीले स्वर्गको राज्य एउटा साँचोहरू दिन्छु, छ त हामी चलाउँदैन त, साँचो त हाम्रै हातमा रहेछ नि त, साँचो हाम्रो हातमा छ भने त साँचो स्वर्गको साँचो परमप्रभुले हाम्रै हातमा दिनुभएको छ।
Amen. साँचो स्वर्गको साँचो परमप्रभुले मेरो हातमा दिनुभएको छ।
यो साँचोले म जागृति, समृद्धि, स्वास्थ्य, शान्ति, एकतालाई, प्रेमलाई, विजयलाई खोल्न सक्छु।
यो साँचोले म जागृति, समृद्धि, स्वास्थ्य, शान्ति, एकतालाई, प्रेमलाई, विजयलाई खोल्दछु।
आमेन।
यो चाबीले नरकको ढोकाहरू बन्द गर्न सक्छौँ।
यो चाबीले नरकको ढोकाहरू बन्द गर्न सक्छु।
यो चाबीले स्वर्गको ढोकाहरू खोल्न सक्छौँ।
यो चाबीले स्वर्गको ढोकाहरू खोल्न सक्छु।
आमेन।
आमेन।
हामीसँग हामी कति साह्रो आशिषित व्यक्तिहरू छौँ, हामी कति धनाढ्य मान्छेहरू छौँ कि हामी स्वर्ग खोल्न सक्नु भनेको चाहिँ चान्चुने मान्छे छैन।
आमेन।
स्वर्गलाई खोल्न कसैले पनि सक्दैन, मान्छेले सक्दैन, तर परमेश्वरले चाहिँ हामीलाई दिनुभएको, उहाँलाई शरण गरेको, उहाँको आज्ञा पालन गरेर हामी उहाँको बहुमूल्य रगतले किनेर आफ्नो छोराछोरी भएर उहाँले आफ्नो सन्तान बनाउनु भएकोलाई गर्दाखेरि तपाईँको घरको चाबी तपाईँको छोराले ढोका खोल्नु भित्र जाउँ भनेर सोध्दैन नि, सोध्छ त कहिले? पसलमा जानु पऱ्यो केही खानु परेर अन्डा पसलमा छ, तपाईँको पसल छ, म अन्डा ल्याएर एउटा अन्डा पकाएर खानालाई तपाईँको छोराले मम्मी एउटा अन्डा खान्छु भन्दैन, उसले चाहिँ चाबी खोल्छ, चाबी कहाँ राख्छ उसलाई थाहा छ, चाबी राख्ने ठाउँ परिवारमा थाहा हुन्छ, खोल्छ अनि के गर्छ उसले चलाउँछ।
हुन्छ।
तर हामी चाहिँ कतिचोटि यो चाबी जो स्वर्गको चाबी हामीसँग छ, हामीसँग वरदान छ, परमेश्वरले दिनुभएको छ होइन। मर्कुस 16देखि हेर्दै, मर्कुस 16:16 नै हेर्ने भने सबै रोगी बिरामीलाई प्रार्थना गर्ने होइन, त्यो बिच्छीहरूलाई कुल्चिने, मुर्दाहरू बिउजाउने, परमेश्वर त्यो आत्माहरू बचाउनलाई मत्ती 28:18-20 हेर्ने भने होइन, महान आज्ञालाई पुरा गर्ने, ती सबै चाबीहरू कसरी कार्य गर्ने, परमेश्वरको महिमा कसरी गर्ने, उहाँको राज्यमा कसरी काम गर्ने, ती सबै कुराहरू परमेश्वरले उहाँको बोलावट अनुसार, उहाँको चुनाव अनुसार हामीलाई दिनुभएको छ। अनि त्यो कुराहरू हामीले पाएका पनि छौँ।
आमेन।
तर कतिचोटि हामीसँग यो चाबी छ भने थाहै छैन हामीलाई। चाबी त छ, तर हामी ढोकै खोल्दैनौँ भने हामी त्यो भित्र प्रवेश गर्न सक्दैनौँ। जबसम्म ढोका खोल्दैनौँ तबसम्म हामी पस्न सक्छौँ त? सक्दैनौँ। तर ढोका खोल्नु पर्यो, चाबी मसँग छ भनेर बुझ्नु पर्यो। परमेश्वरले चाबी मलाई दिनुभएको छ, चाबी मसँग छ, यो चाबी मेरो हो, मसँग छ, प्रभुले दिनुभएको यो चाबीद्वारा म परमेश्वरको राज्यमा काम गर्न सक्छु,
आमेन। आमेन।
होइन? हामी सधैँभरि लुका 11:1-9 देखि हामी 13सम्मलाई हेर्छौँ, होइन? त्यहाँ के भनेछ मास 13देखि नै हेर्दैमा, खोज भेटाउँछौ, माग दिन्छ, ढकढक उडाइन्छ, जसले खोज्छ त्यसले पाउँछ, जसले माग्छ त्यसलाई भेटाउँछ, जसले ढकढकाउँछ उसको निम्ति ढोका खोलिनेछ। भनेपछि चाबी चलाएको चलाइ गर, चलाएको चलाइ गर, चाबी त खियाएर लागेर बसेको छ। चाबी नचलाएको कारणले केही पनि देखेको छैन, भेटेको छैन, पाएको छैन। त्यो परमेश्वरको आनन्दभित्र, त्यो चङ्गाइभित्र, त्यो परमेश्वरको शक्तिशाली त्यो महान कार्यमा त्यो भित्र त्यो देख्नलाई, परमेश्वरको रहस्यको कुराहरू देख्नलाई विश्वासमा पस्नुपर्छ, होइन? हिब्रू 11:1 हुन्छ, अब विश्वास आशा राखेको कुराको निश्चय, नदेखेको कुराको निश्चयता। त्यसले गर्दाखेरि हामी चाहिँ यो कुराहरू प्राप्त हामीसँग छ भन्ने कुरा डर लाग्छ हौ, प्रार्थना गर्नै आउँदैन, मैले प्रार्थना गर्दाखेरि हुन्छ कि हुँदैन, प्रार्थना गर्नै डर लाग्छ। तर परमेश्वरले भन्नुभएको छ नि, अब विश्वास चाहिँ आशा राखेको कुराको भरोसामा काम गर्नुपर्छ, निश्चयतामा काम गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीसँग यो पनि रहेछ, नरकको ढोकाहरू पनि बन्द गर्ने चाबी हामीसँग रहेछ।
आमेन।
हामीलाई कुन कुराले नरकमा लान्छ? हाम्रो रिस गोला गनगनाउनेहरू के गर्न सक्दैनन्? स्वर्गको राज्यमा पस्न सक्दैन भने नरकको ढोका बन्द गर्नु भनेको हाम्रो गनगन, सडप मुख, होइन? कतिचोटि सट your mouth दिन्छ, अब कहिले काहीँ चाहिँ भन्छन्, तर पनि हामीलाई गाली गर्दा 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 भएन, अनि कहिले कहिले त भनिदिन्छन् हामीलाई, अनि कहिले कहिले हामी चाहिँ चुप लाग्न सक्दैनौँ। गन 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 नरकको ढोका बन्द गर्यो भनेको खोली पठाउँछौँ, तर बन्द गर्यो नि त, बन्द गर्नु भनेको हामी चुप लाग्न रहेछ, होइन? अनि भनी पठाउँछौँ, फलाना त दृष्टि त यसो गर्नु त यसो फलाना दृष्टि, थुप्रो कुरा छ, त्यो नभनिराख्नु नि, अब फेरि मिठास पनि हुँदैन, होइन? अनि त्यसले गर्दा बकबकाइहाल्छौँ। ढोका, नरकको ढोका बन्द भयो कि खोलियो? बन्द भयो कि खोलियो? नरकको ढोका बकबकाउँदा खोलियो भनेपछि त हाम्रो हातमा त बन्द गर्ने चाबी छ, चाबी छ हामीसँग।
खुल्यो। खोल्यो।
हामीले नरकलाई त्यो कुराले गर्दा बन्द खोल्नु पनि सक्छौँ आफैले। त्यसले गर्दा सोचको भागमा, विचारको भागले, व्यवहारले काम गर्दै जाँदा व्यवहारले, हाम्रो क्रियाकलापले के गर्छौँ? त्यो कुराहरू बन्द गर्छौँ अनि कतिवटा कुराहरू खोल्छौँ। त्यसले गर्दाखेरि यो सबै कुरा चाहिँ हामी आफै गर्नु सक्दो रहेछौँ त, चाबी हामीसँग रहेछ त।
आमेन।
नरकको ढोका बन्द गर्ने, शरीरलाई परमेश्वरको उपस्थितिबाट रोक्ने अनि परमेश्वरको उपस्थितिमा गइकन परमेश्वरलाई भेट्ने चाबी पनि हामीसँग रहेछ। त्यो चाहिँ के हो?
आमेन।
हृदय हो। हृदय। नरकको ढोका खोल्नु, म जान्न, म गर्दिनँ, म यस्तो त्यस्तो, खै के भएर विश्वास गरेर यति भयो, खै के प्रशस्त हुन्छ अरे, क्रिस्चियन भएपछि सबै थोक पाउँछ अरे, केही पनि पाएन, अहिले के अरे बिजनेस पनि राम्रो चलेन, इन्कम पनि भएन, होइन, राम्रो हुन्छ भनेर भन्थ्यो, झन् बिरामी भइरहेको छ, यो कुरा धेरैवटा आउँछ। त्यसले गर्दा के गर्छ? तर हामी जब बन्द हुन्छौँ नि, नरकको ढोका बन्द छ, किनभने हामीसँग चाबी।
आमेन।
अनि गन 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 चाबी छ, बन्द बन्द नरकको ढोका, किनभने स्वर्गमा जान सक्दैन नि त। अरूको विरुद्धमा फलाना त्यस्तो डिस्क्रिमिनेसन भेट्यो कि त्यो त्यस्तो त्यो के गर्छ, फेरि नरकको ढोका बन्दमा खुल्छ। अनि त्यो बन्द गर्ने चाबी पनि हामीसँग रहेछ नि त।
आमेन।
बन्द गरौँ त अबदेखि, अबदेखि हामीले बन्द गरौँ, हामी प्रतिज्ञा गरेर बन्द गरौँ।
आमेन। आमेन।
अबदेखि म
अबदेखि म नरकको ढोकालाई मेरो सोचको भागबाट, विचारको भागबाट,
नरकको ढोकालाई मेरो सोचको भागबाट, विचारको भागबाट, हेर्नेको भागबाट, सुन्नेको भागबाट,
भागबाट, सुन्नेको भागबाट,
बोल्नेको भागबाट,
बोल्नेको भागबाट,
जिब्रो जिब्रोको बोलीबाट,
हृदयबाट,
मेरो क्रियाकलापबाट,
क्रियाकलापबाट
यसलाई म नरकको ढोकालाई बन्द गर्छु।
बन्द गर्छु।
आमेन।
आमेन।
अबको दिनमा स्वर्गको राज्यको चाबी मसँग छ।
अबको दिनमा स्वर्गको राज्यको चाबी मसँग छ।
म आत्मामा जागृतिलाई,
आत्मामा जागृतिलाई,
आर्थिकमा समृद्धिलाई,
आर्थिकमा समृद्धिलाई,
जीवनको स्वास्थ्य र आरोग्यतालाई,
जीवनको स्वास्थ्य र आरोग्यतालाई, शान्तिलाई,
शान्तिलाई, मिलापलाई, प्रेममा भइकन एकतालाई
प्रेममा भइकन एकतालाई खोल्दछु।
खोल्दछु। आमेन। हामीले त परमेश्वरको अगाडि प्रतिज्ञा गरेका छौँ। अब त फेरि हामीले मान्छेलाई होइन, अब गाह्रो छ नि। अब बोल्ने कुरामा, अर्काको विरुद्धमा भन्ने कुरामा, त्यो यस्तो त्यस्तो भनेर इन्साफ गर्ने कुरामा, अनि अनि यसले गर्दाखेरि हामी होसियारी हुनुपर्ने, होसियारी गर्नुपर्ने कुरा हो।
बन्द। ल है, एकदम होसियारी।
त्यसले गर्दाखेरि हामी सजग हुनुपर्ने छ। एकदमै डरलाग्दो कुरा छ। यो परमप्रभु चाहिँ भए योग्य हुन्छ, भएको योग्य हुनुहुन्छ। अन्त मेरो भवनमा आउँदाखेरि होसियारी साथ आओ भनेछ नि त। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै होसियारी हुनुपर्ने कुराहरू छ। अनि त्यसले गर्दाखेरि अझैतिर हामी अझै अगाडि बढ्दै जान्छौँ। अनि त्यसले गर्दा म यसलाई चाहिँ म पढिनँ, तपाईँलाई अब हामी यहाँ लामो हुन्छ, म 20 देखि 22 सम्मलाई पढ्दिनँ। त्यहाँनिर के गर्छन्, गिदोनले बलिदान चढाएका छन्। अनि त्यहाँदेखि 25 देखि 28 सम्म त्यहाँदेखि हेर्दै जाऊँ। म 20 देखि नै मैले 28 सम्मलाई हामी नै यहाँ हेर्दैनौँ, किनभने हामीसँग समय छैन। त्यहाँनिर यो वचनलाई हामी हेर्दैनौँ, तर भरे हामी हेर्छौँ। अहिले हामी पाठ गर्दैनौँ। यो कुरा कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन भने हामी यो टिप्छौँ अनि राख्छौँ अनि हेर्छौँ, होइन? त्यसले गर्दाखेरि गिदोनले परमप्रभुलाई के गरे? बलिदान चढाएका छन्। जब बोलायो सबै कुरा भएपछि गिदोनले के गरेको छ? परमप्रभुको निम्ति बलिदान ल्याएको छ। अस्ति मलाई प्रार्थनाको विषय दिनुभयो, अनि प्रार्थना गर भनेर अनि गर भन्नुभयो उहाँहरूले। अनलाइनमै थिएँ, म घरमै थिएँ। अनि प्रार्थना गर्दै गर्दाखेरि मलाई अचम्म लाग्यो, त्यो पाठ कति पढेको, वचन कति सुनेको, हाबिल र कैनको भेटी त परमेश्वरले मलाई अचानक त्यो कुराहरू मेरो जिब्रोमा ल्याउनु भयो। त्यो कुराहरू सम्झाउँदै लानु पर्यो। म आफै छक्क भएँ, ए छोरी तैँले चढाएको भेटीहरू कस्तो छ, चढाएको भेटीहरू कस्तो छ, हामी कस्तो खालको भेटी परमेश्वरको नजिकमा ल्याउँछौँ। कैनले कस्तो भेटी ल्याएको थियो थाहा छ हामीलाई? हाबिलले कस्तो भेटी कसलाई थाहा छ? कैनको भेटी कसलाई थाहा छ? हात उठाउनु त थाहा हुनेले हात उठाउनुहोस्। कैनको भेटी कसलाई थाहा छ? अनि हाबिलको भेटी कसलाई थाहा छ?
दाजुभाइ।
हाबिलको भेटी, हाबिलको भेटी कसलाई थाहा छ? भेटी मैले सम्बन्धको कुरा भनिनँ, सम्बन्धको कुरा उनीहरूको सम्बन्ध छ दाजुभाइ हुन्, तर कैनको भेटी कसलाई थाहा छ?
कोही दाजु होइन?
कोही भेटी
हाबिलको भेटी कसलाई थाहा छ?
एउटाले पहिलो प्राथमिकता दिएर प्रभुलाई पहिला दिने हुन्थ्यो, अर्कोले दिनुहुन्न थियो।
ल हुन्छ, हुन्छ,
नाम चाहिँ कन्फ्युज भइगएँ म आफै।
म पनि त्यस्तै
होइन हुन्छ।
म पनि नाम चाहिँ थाहा
यो यसले गर्दाखेरि हामी सधैँ हामी यसलाई पनि वचनलाई पनि हामीले नजर लाउनु पर्नेछ।
थाहा चाहिँ कोइन होइन।
हामी सुन्दै जान्छौँ।
हाम्रो।
अनि त्यसले गर्दाखेरि कैनले कस्तो भेटी दियो? उसले चाहिँ नराम्रो त्यस्तै खालको लियो। कैन के गर्थ्यो? खेती गर्थ्यो। हामी अगल्टो फल यस कारणले दिँदछौँ, परमेश्वरले आदर होस्, सबैभन्दा उत्तम असल कुरा दिन्छौँ होइन।
असल कुरा दिनु,
त्यसले गर्दा उसले चाहिँ ल्यायो।
नराम्रो नलानु।
त्यही कारण कतिचोटि हामी पनि हतार छ, यो काम गर्छु त्यो काम गर्छु, समय बचेछ सङ्गतिमा जाने, प्रार्थना गर्ने, समय छैन भने, टाइम छैन भने नजाने। प्रार्थना गर्ने कुरामा एकछिन सुत्नु पर्यो, भरे गरौँला प्रार्थना। अनि यस्तो कुराहरू धेरै आउँछ, मेरो यो काम छ त्यो छ, हो काम पनि गर्नुपर्छ। एकदमै चुनौती छ परमेश्वरमा। अनि त्यसले गर्दाखेरि कैनले भेटी चाहिँ कतिचोटि हामी पनि यसो गर्छौँ। जस्तै अब मलाई एउटा मसँग के सामान छ, अलिक मसँग यो चाहिँ अब पुरानो छ, यो मलाई चाहिँदैन, अब के मसँग नयाँ छ, यो पुरानो काम छैन, होइन त्यो पनि लिनु है, नराम्रो भनेको होइन, त्यो पनि हामी दिनु सक्छौँ। तर कतिचोटि हाम्रो हृदयको विचारको कुराहरू कतिचोटि हामी विश्वासीहरूले चाहिँ कस्तो गर्छौँ भने बचेको कुचेको समय अनि खाएर बाँचेको भेटी अनि हामीसँग प्रशस्तमा भएर केही भागहरू जो चाहिँ युजलेस हुन्छ होइन, आफ्नै लागि युजलेस हुन्छ, अनि त्यसले गर्दा हामी चाहिँ त्यो चाहिँ के गर्छौँ, अनि बाँडफाँड हुन्छ। अनि परमेश्वरले त्यो कुरा देख्नुहुन्छ, अनि इनाम चाहिँ फेरि परमेश्वरले दिनुहुँदो रहेछ नि त। हामीले जसलाई जे दिए पनि, जसले जे गरे पनि परमेश्वरलाई दिँदै गर्दा, किनभने तिम्रो दुईटा दाउरा छ भने एउटालाई दियो, त्यो पनि असल कुरा हो, तर कस्तो गरे, कसरी कुन हिसाबले दिएका छौँ।
कापले दिएका छौँ कि हृदयबाट दिएका छौँ कि कसरी दिएका छौँ। अनि तर हामीले चाहिँ के गर्यो, सबैभन्दा पहिले ब्याएको हुष्टपुष्ट असल के गर्यो, पाठो लगेर परमेश्वरको चरणमा ल्याए होइन। सबैभन्दा पहिले चाहिँ यहाँ गिदोनले बलि चढाएका छन्। बलिदान गर्नु, समयको बलिदान, रुपियाँ पैसाको बलिदान होइन। उहाँ आउँदै गर्दा हुन्छ हाम्रो सपना बहिनी उहाँले बलिदान गर्नु, उहाँको आज व्यापार हुन्छ, उहाँको पसलमा उहाँ पार्लरमा काम गर्नुहुन्छ, केही सामान बिक्री हुन्छ, धेरैजना कस्टमर आउँछ। अब झन् होइन स्टेटमा फेसियलमा चाहिँ अलिक धेरै पैसा नै आउँछ, तर पनि उहाँले बलिदान चाहिँ यसरी यो चाहिँ हाबिलको जस्तो बलिदान चाहिँ यो हो। उहाँले धेरै कुरा खर्चेर पनि आउनुभएको छ यहाँसम्म, कतिजना टाढाटाढादेखि आउनुभएको छ। तर हामी चाहिँ यहीँ भित्रसम्म बाहिर निस्किँदैन भने त्यो कैनको भेटी हुन्छ है। धन्यवाद दिन्छौँ, बस्छौँ, आउनुलाई गाह्रो हुन्छ, अनि कैन जस्तो भेटी चढाइ पठाउँछ, अनि कतिचोटि ग्रहण हुँदैन। अनि त्यसको लास्टमा चाहिँ के हुन्छ, अनि साउथिङ फाइटिङ अनि सिद्ध्याइङ। अनि त्यसले गर्दाखेरि पापको ज्याला मृत्यु भन्छ नि वचनले। त्यसले गर्दाखेरि हामी नराम्रो व्यवहार गर्छौँ, रोप्छौँ नराम्रो कुरा, अनि फल्छ नराम्रो कुरा। त्यसले के गर्छ त, अनि नराम्रो कुरामा के गर्छ त, मृत्युमा हामीलाई के गर्छ त, लाँदछ। जसको कारणले हामीले चढाउने कुरामा, दिनै पर्ने कुरामा, आदर गर्नुपर्ने कुरामा हामी एकदमै होसियारी हुनुपर्ने रहेछ, एकदमै होसियारी बन्नुपर्ने छ।
Amen.
अनि धन्यवाद प्रभुलाई। अनि बलिदान मूल्य चुकाउनु पर्ने कुरा पहिले यहाँ पनि गिदोनले यी सबै कुराहरू हुँदै जाँदा गिदोनले पहिले के गर्छन्, बलिदान प्रभुले चढाएका छन्। अनि हामी पनि बलिदान गर्नु सक्नुपर्छ। इच्छालाई, चाहनालाई, अभिलाषालाई, रिसलाई, घमण्डलाई, यी सबै कुराहरू प्रभुमा वेदीमा जबसम्म हामी राख्दैनौँ नि। अस्ति सुन्दै थिएँ शक्तिशाली परमेश्वरको दासहरूले, अनि उहाँले भन्नुहुन्छ, हामी प्रभु हामी प्रार्थना गर्छौँ यहाँनिर होइन, स्वर्गको आगो खसाउनुहोस्, आगो खसाउनुहोस् मेरो जीवनमा, पवित्र आत्माको आगो, आगो भन्छौँ हामी। तर हृदयमा यति ठुल्ठुलो मूर्तिहरू छ, घमण्डको त्यो साँडीहरू छ। तर हाम्रो त्यो हृदयको साँडेपन छ नि, साँडे घमण्डको, रिसको, गनगनको, स्वार्थको, पनबक्सेको, प्रेम गर्नु नसक्ने, क्षमा दिनु नसक्ने, परमेश्वरको उपस्थितिमा बस्नु नसक्ने, कतिचोटि हाम्रो हृदय तिर्सना हुँदैन। हृदयहरू कतिचोटि हाम्रो तयार भएन भने पनि बिउ चाहिँ उम्रिँदैन। त्यसले गर्दाखेरि अनि त्यो साँडेपनहरू छ नि, हामी परमेश्वरको अगाडि ल्याउँदैनौँ, अनि यहाँ भित्र सबै राखेको हुन्छ, बाहिर निकाल्दैनौँ, परमेश्वरले दिँदैन, आफै समाति बस्छौँ। अनि आगो साँडे आगो त झर्ने जलाउने कुरा चाहिँ चाहिन्छ क्या होइन, जलाउने कुरा पनि चाहिन्छ।
Amen.
तपाईँले ग्यास बालेर भाँडो तयार, दुध पकाउने, भात पकाउने, चिया पकाउनु, खाजा बनाउनु, के बनाउनुहुन्छ होइन, त्यत्तिकै केही पनि नराखिकन तपाईँले बाल्नुहुन्छ त आगो, ग्यास बाल्नुहुन्छ त? हामी बाल्दैनौँ नि। तर केही पकाउनुलाई नै गर्छौँ नि त। त्यसले गर्दाखेरि पनि हामीले पनि सबैभन्दा पहिले आफूलाई बलिदानको रूपमा कतिवटा कुरा हाम्रो नराम्रो कुराहरू छन्, जलाउनु पर्ने, फ्याल्नु पर्ने, त्याग्नु पर्ने, यो कुराहरू जबसम्म वेदीमा लाँदैनौँ परमेश्वरले आगोले जलाउनुहुन्न, आगो परमेश्वर आउँदैन। जब हामी सबै कुराहरू समर्पण गर्छौँ अनि त्यो स्वर्गबाट परमेश्वरले आगो दिनुहुन्छ, जल्छ, ताकि हामीले स्वतन्त्र गराउनुहुन्छ, ताकि हामी विजय हुन्छौँ, हामी छुटकारा हुन्छौँ।
Amen. Amen.
रिसबाट, घमण्डबाट, स्वार्थबाट, नराम्रो खाने पिउने कुरा, हेर्ने कुराहरू कति कति कोही त विश्वासी भएको कति वर्ष पनि शरीरलाई छुट्याउनै मान्दैन, एउटा लत लागेको कुलतको लागि कतिपयले खाने पिउने अनि बोल्ने छ नि, ईर्ष्या गर्ने, ब्याक ब्याटिङ गर्ने हाम्रो छ नि। अनि यो त यस्तो पुरा के भन्छ यो हुलाक, अहिले चाहिँ फोन छ, पहिले त हुलाक पुरा चल्थ्यो नि होइन, चिठी आउँथ्यो। अनि कतिचोटि चिठी जान्छ, फोनबाट जान्छ, घरबाट जान्छ, भेट भएको चिठी बोकेरै आउँछ कतिजनाले। अस्ति दिन मैले साफ पकाएर मेरो बहिनीलाई के भनिस् अरे, कोसेली लगेर गयो होइन, कोसेली तैँले दर कोसेली बोकिस् अरे नि भने, के कोसेली हो भने, कोसेली के सुन्छस् त, कोसेली लगेको भने यो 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 कोसेली लगेको।
खै मलाई त थाहा भएन हो र गर्यो। ए पहिले थाहा थियो, कोसेली पुगिसक्यो, अब कोसेली गइसक्यो, अब कोसेली यहाँ छैन, बिर्स्यो नि भने मैले, त्यसै भने मैले आफ्नै भित्रकालाई भने मैले।
अँ, छैन। अँ अँ
कतिचोटि त्यस्तो हुन्छ, त्यो कोसेली त खाँचो थिएन, चाहिएको कोसेली चाहिँ लगिनुहोस्, खासमा लानुपर्ने कोसेली अर्कै थियो तर अर्कै लगिछस्, ठिक छ, अबदेखि कोसेली नबोक्नु, हामी त्यस्तो कोसेली नबोकौँ भने क्या, अनि त्यस्तो खालको गिफ्ट नबोकौँ। अनि त्यसले गर्दाखेरि अनि तपाईँहरूलाई भरे पढ्दै जानुहुन्छ, हामी भरे पढ्नु घरमा पढौँला। अनि मैले भने 28सम्मलाई हामीमा कतिचोटि हामी अघि नै सुरुमा भन्यौँ, हामीमा मूर्ति पूजा हामी गर्दैनौँ, हामी मूर्ति पूजा गर्दैनौँ होइन।
गर्दैनौँ। गर्दैनौँ।
हाम्रो घरमा मूर्ति छ त छैन?
गर्दैनौँ, हाम्रो घरमा।
यहाँ देउताको यसो बाकसमा बनाएर
छैन।
छ अब हटाउनु पर्छ स्कुलमा।
राख्छ नि, यहाँ छ तपाईँहरूको भित्तामा बाकस छ त,
भित्तामा छैन, हृदयतिर
छैन
मूर्ति राख्नु भएको छ?
होला हटेर छ।
छैन।
छैन।
अलि छ, अब हटाउनु।
हामीले त के गर्यौँ, हाम्रो कोठाको मूर्तिहरू त्यो देउताको थान सबै फ्याल्यौँ,
आमेन।
सबै फ्याल्यौँ।
खोलामा
तर सबैभन्दा ठुलो मूर्ति हृदयको मूर्ति खै फालेको हामीले?
त्यो चाहिँ फालेको छैन।
फाल्नु छैन, फाल्नुपर्छ अब येशूको नाउँमा।
त्यो हाम्रो मूर्ति त यत्रो सानो थियो क्या, त्यो भित्तैमा थियो, त्यो मूर्तिले हामीलाई केही नै गर्दैन, त्यो त भित्तामा छ, पर छ, त्यो परै छ, त्यसलाई ढोक्नु पनि जाँदैन, त्यो परै थियो पहिले पनि।
अँ अँ उम्,
तर यहाँको मूर्ति त यस्तो खालको हुन्छ कि आम्मामामामामामामा, त्यो कोसेली लाने मूर्ति हो, त्यही हो, गन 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 गर्ने
अँ अँ
त्यो सबै हाम्रो जीवनमा मूर्ति क्या, लोभको मूर्ति, अहङ्कारको मूर्ति, स्वार्थको मूर्ति, त म त सुन्दरताको मूर्ति, सम्पत्ति प्रशस्ताको मूर्ति, कलाको, शिक्षाको। मैले त यति पढेको, मैले त थियोलोजी गरेको, के के छ त मास्टर गरेको, थुप्रो हुन्छ। अनि त्यो सबैभन्दा ठुलो भित्ताको मूर्तिले हामीलाई असर गर्दैन, त्यसले आउँदैन, त्यसको वचनले नै भनेको छ, हामीलाई पनि थाहा छ, आँखा भएन त्यसले देख्दैन।
यस यस
कानमा पनि सुन्दैन।
सुन्दैन।
तपाईँलाई ड्याङ ड्याङ गोली हानेर ल्याएर हान्नुहोस्, तैँले मलाई आज केही सहायता गरिस्, तँलाई आज मार्नेवाला त्यो भन्छ, नगर नगर अब गर्छु भन्छ, देख्छ, आँखा त छन् देख्छ त, भन्नुभएको कुरा सुन्छ त, वचनले भन्छ सुन्दैन।
अँ देख्दैन।
हात पनि छ तपाईँलाई सहायता गर्नुसम्म, तपाईँ लडिएसम्म, खुट्टा पनि छ हिँड्दैन, जाउँला आज मलाई त्यहाँ साह्रै सङ्कट भएछ, त्यहाँ लडाइँ हुँदैछ, मलाई बचाउनु सेभ गर्नु आउँदैन त, आउँदैन। त्यो मूर्तिले काम छैन, केही गर्दैन। तर सबैभन्दा त्यो त्यहाँको यो भित्तामा भएको मूर्ति, त्यो यत्रो बाकसमा राखेको मूर्तिले केही पनि गर्दैन। तर यहाँ भित्र बसेको मूर्ति छ नि मान्छेको, यहाँ दिमागमा बसेको मूर्ति, यो हृदयमा बसेको मूर्ति चाहिँ यति साह्रो त्यो मूर्तिले कार्य गर्छ कि, यति साह्रो कार्य गर्छ कि, त्यसले यति साह्रो काम गर्छ कि त्यसले त आँखा भएर पनि देख्दैन। तर यहाँ भित्रको मूर्तिले त के के नराम्रो कुराहरू देख्नलाई सहायता गर्छ, देखाइ पठाउँछ, सुनि पठाउँछ, ए जिब्रोलाई चलाउँछ। यत्रो ठुलो मूर्ति यहाँ भित्रकोले त भन्नलाई भ्याइहाल्छौँ, बाँच्नलाई भ्याइहाल्छौँ, कुरा काट्नु भइहाल्छौँ, मुख छोड्नु भइहाल्छौँ, यो भएन त्यो भएन, त्यो त यस्तो गरेर मलाई त्यस्तो गरेर भयो भ्याइहाल्छौँ हामी। त्यो भित्ताकोले त केही पनि गर्न सक्दैन के अरे, वास्तवमा हामी फ्याल्छौँ, त्यो फ्याल्नुपर्छ, त्यो त्यसको स्थान छैन हो। तर यहाँको चाहिँ हामीले अब कहिले फ्याल्ने, यो चाहिँ हामी निर्णय गर्नुपर्छ। कति वर्ष भयो हामी, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, कति वर्ष भयो विश्वास गर्नु? म त 20 वर्ष। बाफ्रे बाफ्रे बाफ्रे, जति धेरै वर्ष उति ठुलो मूर्ति बस्दो रहेछ। यो के भएको? पुरानो थत्रेकै कामै नलाग्ने। कतिचोटि हामी विश्वासीहरू पुरानो, म त पुरानो विश्वासी, कामै नलाग्ने थत्रो कि पुरानो भएपछि युजलेस हुन्छ नि, काममा आउँदैन नि त। चुई पठाउने, वचन पनि चुई पठाउने, विश्वास चुई पठाउने होइन, आज्ञाकारी इमान्दार त्यो सबै चुई पठाउने, त्यो सबै चुई जाने के त्यस्तो विश्वास पुरानो के पुरानो, त्यस्तो खालको पुरानो हुनु हुँदैन। पुरानो हुनु असल कुरा हो, अनुभव भएर बटुलेर जानु असल कुरा हो, तर त्यो पुरानो कामै नलाग्ने युजलेस भएर थत्रो भएर अनि फ्यालिनु चाहिँ एउटा फोहोरको लागि डम्पिङ साइटमा त्यो गार्बेजको रूपमा थुप्रिनु चाहिँ त्यो असल कुराको लागि होइन। त्यसले गर्दा सबैभन्दा पहिले नि यहाँनिर गिदोनलाई भनेछ, जा परमेश्वरले, उनीहरूले के ऊ पनि डराएर दिउँसो डराएर राति भत्काएका छन् त्यो मूर्ति, त्यो देवताहरूलाई, त्यो डाँडाको त्यो थानहरूलाई सबै भत्काएको छ। गिदोनले के गरेको छ यहाँ? भत्काउनु भएछ।
आमेन।
गिदोनले के गरेछ? भत्काएको छन्।
भत्काउनु भयो।
भत्काउनु भएको छ।
गनगनको मूर्तिलाई, रिसको, घमण्डको, स्वार्थको, लोभको, पन पक्षको, बदखुवाइको, यहाँ धेरैवटा कुराहरू यहाँ के गर्छ 28 पदसम्म हेर्छौँ भने के गर्छ, सबै भत्काएको छ।
गनगनको, रिसको, घमण्डको, स्वार्थको, लोभको, बचेको, बत्खाइको भत्किँदा यसुको नाम, यसुको।
आमेन।
हामी मान्छेको अगाडि दिउँसो भत्काउनु डर लाग्छ, अप्ठ्यारो भने राति भत्काउने, गिदोनले भत्काउने, कोठामा हामी चुक्को लाएर भत्काउन सक्छौँ हामी।
आमेन।
आमेन, आमेन, आमेन।
भत्काउँ। हामीलाई कतिचोटि लाज लाग्छ, प्रभु मैले व्यभिचार गरेँ, मान्छेको अगाडि भन्नु अप्ठ्यारो छ भने, मान्छेको अगाडि दिउँसो भने मैले यो गरेँ त्यो गरेँ, प्रभु म तपाईँको अगाडि आएर म प्रस्ताव गर्छु, म अब यो कुराबाट निस्किन्छु, म यो खान छोड्छु, मान्छेको अगाडि खाँदिनँ, तर म कुनामा गएर त खान्छु नि त, रातितिर त ढोका लगाएर रात परेपछि देख्दैन खान्छु नि त। तपाईँ दिउँसो सक्नुहुन्न, त्यो मूर्तिलाई मान्छेको डर छ, अप्ठ्यारो छ नि त, ऊ पनि डराएर त्यहाँ गरेन। राति हामी कोठामा गएर हामी त्यो पनि भत्काउन सक्छौँ, हामी एक्लै बसेर भत्काउन सक्छौँ,
Amen.
आमेन।
हामीले भत्काउनुपर्छ। कतिचोटि अनि मान्छेले भन्न सक्दैन नि, घरमा गएर पछि अघि के के गरेको थिएँ, फलानी यस्तै गरेको थियो, बिस्कुट अबदेखि त्यसमा जाँदिनँ भेट्दैन, त्यो यस्तो त्यस्तो गन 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 गर्छौँ, भनौँ भने अप्ठ्यारो छ, उसलाई त भन्नु मिलेन आफै रिसमा। अनि तर त्योलाई पनि उहाँ कोठामा गएर राति भएपछि दिउँसो डर लाग्छ, उसको अगाडि भन्नु अप्ठ्यारो छ भने, मलाई पनि कतिले भन्न न, मलाई त्यो भन्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने उहीँ कोठामा गएर राति अँध्यारो नि, बेलुका भत्काएको छ नि, बेलुका भत्काइदिनुहोस्, चुक्को लाएर दिनुहोस्, ड्याङ्का ड्याङ घुँडा टेक्नुहोस्, उफ्रेर हुन्छ कि भजन गाएर हुन्छ कि प्रभुसँग रोएर हुन्छ कि के गरेर कसरी त्यो निकालिन्छ।
आमेन। जय जय
अनि भत्काउँदा कि हामी स्वतन्त्र हौँ।
Amen.
आमेन।
Amen, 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 amen.
सबैभन्दा धेरै मूर्ति पूजा त म त अहिले विश्वासीहरूको हामी त पाइन्छौँ त कतिचोटि ठाउँमा,
हो।
मन्दिरमा मात्रै जान्छन्, पूजा गर्छन् अन्य जाति। हामी त अनि हाम्रै आफ्नै जीवनलाई, यो त परमेश्वरको मन्दिर हो, कोरिन्थीको पुस्तकले भन्छ परमेश्वर वास गर्नुहुन्छ, तर परमेश्वरभन्दा ठुलो त मूर्ति पो बनाएको छ यहाँ।
आमेन।
अनि त्यसलाई वास गरेपछि अनि त्यो परमेश्वरको त्यो शक्तिशाली कुराहरू कसरी खोलिने होइन? बिना नापले पवित्र आत्मा दिनु हुन्छ, तर पहिले आफैलाई समर्पण गर, पहिले ती कुराहरूलाई बलिदान गर, छोडिदेऊ, निकालिदेऊ, त्यागिदेऊ। बोल्ने कुरा, सोच्ने कुरा, पनपक्ष गर्ने कुरा, बाहिर अनुहार सुन्दरता हेरेर, राम्रो हेरेर, पैसा भएको हेरेर जज गर्ने कुराहरू छ नि, न्याय गर्ने, यो कुराहरूलाई समर्पण गर। यो देउताहरूलाई, यो मूर्तिहरूलाई, यो डाँडा उच्च मयौँ सबैभन्दा मपनको उच्च ओहदामा राख्ने साँडेपनको सिंहहरू भाँच्नुपर्छ, त्यो मूर्तिहरू, त्यो वेदीहरू भत्काउनुपर्छ, किनकि तब परमेश्वरको यो ठाउँ हो,
Amen. Amen.
भत्किन्छ कता कता छ
ठाउँ हो, परमेश्वरको ठाउँ हो। यसले गर्दाखेरि अझै हामी अगाडि बढ्दै जान्छौँ। अब हामी यसै गरिकन हामी 7 अध्यायमा जाउँ। 7 अध्यायको हाम्रो महिमाले नै पढिदिनुहुन्छ छिट्टै गरेर। 7 अध्यायको 9 र 10 लाई
यसरी लेखिएको छ, त्यस रात परमप्रभुले तिनलाई भन्नुभयो, झट्टै तल गएर छाउनीमा आक्रमण गर, किनभने मैले त्यो तेरो हातमा सुम्पिदिएको छु। 10। यदि त्यसो गर्न तँलाई डर लाग्छ भने पहिले तेरो नोकर पुराहसँग तल छाउनीमा जा। आमेन।
आमेन।
यहाँ के भनेको छ 9 र 10 मा, त्यस रात जब परमेश्वरले उसलाई अब खडा गर्नु लाग्नु भएको छ, त्यो उनीहरूलाई त्यो यति धेरै अनगिन्ती भनेको छ, अनगिन्ती। यहाँ 6 र 7 यति शक्तिशाली कुरा छ, तर मैले छोट्याएको समय छैन धेरै, यत्रो लामो पढ्नुलाई, त्यसले गर्दाखेरि मैले छोट्याउँदैछु। तपाईँले बिच बिचमा मैले छोडेको छु, तपाईँहरूले त्यो स्पष्ट आफै गएर पढ्न सक्नुहुन्छ। सबै कुरा अझै परमेश्वरसँग बसिकन अझै पनि गहिरोको कुराहरू परमेश्वरले दिनुहुन्छ अनि पुरा पनि हामी पढ्नेछौँ। त्यसले गर्दाखेरि परमप्रभुले झट्टै तल गएर छाउनीमा आक्रमण, किनभने मैले त्यो तेरो हातमा सुम्पेको छु।
आमेन। आमेन।
अनि 10 के भन्छ, यदि त्यसो गर्न तँलाई डर लाग्छ भने पहिले तेरो नोकर पुरहाससँग तल छाउनीमा जा। परमेश्वरले आक्रमण गर्नलाई के गर्नुभएको छ? त्यहाँ जा, पठा, लड, युद्ध गर। त वीर माथि नै भनेछ, त वीर मानिस हो, तँसँग चाहिँ को हुनुहुन्छ?
परमप्रभु।
परमप्रभु हुनुहुन्छ। आमेन।
आमेन।
वीर मानिस भनौँ न, हामी पनि फेरि गरौँ, म वीर मानिस हो, कारण परमप्रभु मसँग हुनुहुन्छ।
वीर मानिस हो, कारण परमप्रभु
हालेलुया,
आमेन।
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 त्यसले गर्दा अनि तर उसलाई आक्रमण गर्न के गर्दैछ? डर लागिरहेछ। अझ तल हेर्दै जान्छौँ, तलको माथि माथिको तल हेर्नु पर्ने, तर मैले सिरेलीमा हेरेर ल्याएँ, यसलाई भने तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसले 10ले के भन्छ, यदि त्यसो गर्न तँलाई डर लाग्छ भने,
भने पहिले तेरो नोकर
यदि तेरो नोकर छ नि
पहिले तिमीहरूलाई
पुरा हो, उसँग तल जा। अनि परमेश्वरले हामीलाई नि, हामीलाई 7 अध्यायको,
कता यहाँनिर पढ्छ 10मा त छ।
यतापट्टि।
त्यसले गर्दाखेरि यहाँनिर हामीलाई परमेश्वरले के गर्नु दिनुभएछ, यहाँ 7 अध्यायको 9 र 10 ले गर्दा सबैभन्दा पहिले के गरेको छ? तल जा। परमेश्वरले हामीलाई वचन पढ, तल जा भनेको छ नि, छाउनीमा पठाउँदैछ। जहाँनिर यति धेरै त्यो छाउनी बनाएर त्यो शत्रुहरूको त्यहाँनिर पलिस्तीहरू त्यहाँ के गरेछन्, त्यहाँनिर छाउनीभित्र आक्रमण गर्नलाई बसेको छन्, उनीहरूको सबै कुरा लुट्नलाई बसेका छन्। त्यसले गर्दा त्यहाँ के गर्नु भन्छ, तल छाउनीमा जा। त्यसले गर्दाखेरि हामीलाई पनि परमेश्वर छाउनीमा तिनीहरूलाई आक्रमण गर्नु जा। हामी चाहिँ उ त्यहाँ पर छाउनी लागेको छ, परालको थुप्रो छ यहाँ देख्दैछु त्यो चौरमा, त्यहाँभित्र छाउनी बनाएर त्यहाँनिर बसेको छैनन् हाम्रो शत्रुहरू। हाम्रो शत्रुहरू कतिचोटि हाम्रो वरिपरि नै हुन्छ, पर बस्दैनन् छेउछाउमा, होइन, दुर्बलता, समस्या, विभिन्न कुराहरू। तर तल जा। अब हामीले के गर्नु पर्यो, तल जानुको मतलब के कार्य गर्नु पर्यो नि त्यहाँ त जा भने अराएपछि त गर्नु पर्यो नि। तँलाई डर लाग्छ भने तेरो नोकर पुरासँग जा। अब चाहिँ हामीले के गर्नु पर्यो भने यहाँ कार्य गर्नु पर्यो। अब के गर्नु पर्यो, वचन पढ्नु पर्यो, कार्य गरेर प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो।
वचन पढ्नु पर्यो, प्रार्थना गर्नु पर्यो,
एक्लै डर लाग्छ महिमाले, हामी अहिले 102 जनामा 2 जना हुनुहुन्न अरे, 100 जना छौँ, यहाँ 100 जना उपवासमा छौँ।
घुँडा टेक्नु पर्यो। ए आमेन।
आमेन।
पुरासँग जा, मरियम दिदीलाई, हाम्रो महिमालाई, सबै साथीहरूसँग उपवास बस। जहाँ 2 कि 3 तिमीहरूको बिचमा मेरो उपस्थिति छ।
उपस्थिति हुन्छ।
त्यसले गर्दाखेरि पुरासँग जा। किन हामी पनि सबैजना के भयो मिलेर, तपाईँ हामी यहाँ यतिजना भेला भएको छौँ है, त्यहाँ एउटा नोकरसँग जाँदैछ, तर उसको धेरै अरू पनि लडाकुहरू छन्, गिदोनका लडाकुहरू छन्। जा, हामी तल जानुपर्ने। एक्लै एकै कतिचोटि मलाई एकचोटि राति 12 बजी प्रार्थना गर्दा मलाई आक्रमण गर्यो। एउटा व्यक्तिको निम्ति प्रार्थना गरेँ, त्यो बाबु अलिकति त्यस्तै खालको शरीर संसारको जवान मान्छे, अनि प्रार्थना गर्दा मलाई त यस्तो कालो सिरक ओढेर मलाई झ्याप्पै छोप्नु आयो। मैले डाँटेँ, तैपनि अटेर गरेर बस्यो। अनि मैले कसलाई फोन हालेँ, कसैले उठाउनु भयो, कसैले उठाउनु भएन, किनकि मलाई पनि त्यति पुरा चाहिएको थियो क्या। पुरासँग मलाई एक्लै डर लागेको थियो, अनि गाह्रो भएको थियो पुरा। अनि पुरा पनि भरे उठेन, सुत्यो। भरे दिउँसोभरि काम गरेँ, राति चाहिँ सुत्छु, कति सँगै बस्नु सक्दैन, पुरा सुत्यो। अनि फेरि म डाँटे, भरे मेरो ढोकाबाट बाहिर गयो। हामी साँच्चीकै यो चाहिँ रियल हो।
आमेन।
म 12 बजी प्रार्थना गर्दै गर्दाखेरि अनि साँच्चै नै हामीले कतिचोटि अघि हामीलाई त्यो प्रार्थना अनि वचन उपवास, अब हामी तयार हुनुपर्ने, जानुपर्ने कुरा चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ के छ त? जब हामी प्रार्थना, वचन, उपवास, सबैभन्दा पहिले हामीले वचन चाहिँ बुझ्नै पर्छ, वचन अध्ययन गर्नै पर्छ। वचनको शक्तिले के गर्छ? निको बनाउँछ।
आमेन।
आमेन।
आत्मिक रोग, शरीरको रोग, आर्थिक, भौतिक, पारिवारिक कुराहरू, कतिवटा कुरा, मेन्टलीको सोच विचारको कुराहरू, धेरैवटा कुरा छ। ती सबै कुरालाई निको पार्ने चाहिँ प्रभु हुनुहुन्छ। परिस्थितिलाई पनि निको पार्ने। कतिचोटि हाम्रो परिस्थिति यति साह्रो जकडिएर आउँछ, परिस्थितिहरू यति गाह्रो भएर, यति समस्याहरू यति साह्रो के भन्छ, छाल चाहिँ तिम्रो शत्रु छाल चाहिँ ओर्ली आए तापनि, होइन, कतिचोटि यस्तो आउँछन्, तर हामी डराउने छैनौँ।
शून्य हो
हामीसँग परमेश्वरको वचन, वचन चाहिँ तरवार हो।
आमेन।
आमेन।
के भन्छ वचन के हो? तरवार हो। हामीसँग के छ? वचन छैन भने चाहिँ हामीसँग तरवार छैन। शत्रुसँग हामी लड्न सक्छौँ। हामी ख्रिस्टका सेना हौ। युद्धमा चाहिँ
विजय।
हतियार बिनाको सिपाहीले, सेनाले युद्ध जित्न सक्दैन। हतियार हुनु जरुरी छ। हतियार चाहिँ के हो? वचन हुनुपर्छ।
वचन।
तरवार हो। परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो। त्यसले गर्दाखेरि हामीलाई सेभ गर्ने, बचाउनेलाई पनि, दुष्टलाई मार्नलाई पनि, हामीलाई बचाउन अनि मार्न यो तरवार हामीसँग हुनुपर्छ। यदि छैन भने चाहिँ अनि त्यहाँनिर के हुन्छ? छाती चुप्प लागेर थाप्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि प्रार्थना हुनैपर्छ। तरवार पनि हामी हाम्रो पर्खाल हो, हामी सुरक्षाको पर्खाल हामी प्रार्थनामा लाउनै पर्छ। सङ्गति पनि हाम्रो तयारीको निम्ति गर्नै पर्छ, हुनैपर्छ। त्यसले गर्दाखेरि हामी चाहिँ यो कुराहरूमा एकदम सजग हुनुपर्छ। अनि कतिचोटि मान्छेहरू प्रार्थना गर्छौँ अनि विभिन्न सेमिनार सङ्गति जानुपर्छ, एटेन्ड गर्नुपर्छ, तर वचन हामीले पढ्दै पढ्दैन। बाइबल त हाम्रै हातमा छ।
अनि वचन यहाँ नभएपछि होइन, कलसीको पुस्तकले चाहिँ ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एकले अर्कालाई सिकाऊ, अर्ती देऊ, तिम्रो हृदयमा भएको कृत्यका साथ उहाँलाई स्तुति आराधना गर। वचन चाहिँ हामीसँग भएन भने वचन चाहिँ के हो हाम्रो? तब शत्रुले हान्दै गर्दाखेरि वचन चाहिँ एउटा शक्तिशाली कुरा हो, सबैभन्दा शक्तिशाली, किन परमेश्वर वचन हुन्छ। वचन जब हामीलाई समस्या आउँछ, जब हामी बिराम हुन्छौँ, जब मान्छेको सतावट आउँछ, खेरो हुन्छ, विभिन्न कुराहरू परि आउँदाखेरि वचन चाहिँ हाम्रो एउटा हाम्रो हतियार भएकोले गर्दा हामी गोलीको रूपमा ड्याङ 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 होइन, यो चाहिँ बम, एटम बम भन्दा पनि गन मेसिन जस्तै बटङ टङ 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 हामी निकाल्छौँ। हामी कतिचोटि प्रार्थना गर्दा फायर येशूको नाममा हटिजा भन्दा दुष्ट आत्तिन्छ नि, कराउँछ नि, रुन्छ नि, किनभने त्यसलाई हार्ने बम त हाम्रो हातमा छ, हाम्रो हृदयमा हुनुपर्छ। हाम्रो जब हृदयमा छ, हाम्रो मुखबाट निस्किन्छ। वचनले के भन्छ? बाहिरबाट गएकोले होइन, भित्रबाट आएकोले कार्य गर्छ।
Amen.
भित्रबाट आएको कुराले कार्य गर्छ। भित्रबाट के आउँछ? जुन कुरा आउँछ नि वचन, त्यो शक्तिशाली कार्य गर्छ। त्यसले के गर्छ? कार्य गर्छ।
Amen.
त्यो के गर्छ? डराउँछ। वचन निस्किन्छ, वचनले गर्दा त्यो हार्छ, किनभने गोली जस्तो निस्किन्छ, डराउँछ। त्यसले गर्दा कतिवटा कुरामा हामीले बोलेर जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ, हितोपदेशको पुस्तकले भने जस्तै। त्यसले गर्दा हामीले जहिले पनि असल कुरा गऱ्यौँ, हामी दुष्टको अग्निबाणलाई निभाउनु सक्ने हतियार हामीसँग छ।
Amen.
त्यसले हान्दै गरेको तीरलाई रोक्ने त्योभन्दा शक्तिशाली हामीसँग गोली छ। हामीसँग गर्नु हुनुपर्छ, निस्किनुपर्छ। भरिभरि आउँदाखेरि, परिस्थिति आउँदा, ए बिराम त केही पनि होइन, परमेश्वरले मलाई विजय दिनुभएको छ, ए मेरो गरिबी समस्या छ, केही छैन, परमेश्वरमा म आशिषित भएको छु, परमेश्वर चाहिँ मेरो सबै कुराको भण्डार उहाँ मेरो स्रोत प्रभु हुनुहुन्छ, म विजय भएको छु।
Amen.
अनि विजय भने गरिबीले हामीलाई जित्न सक्दैन, रोगले मलाई जित्न सक्दैन, मलाई त्यो बाधा दिँदै गर्दाखेरि, अरूले मलाई सताउँदै गर्दा त्यो सतावटले मलाई केही पनि गर्न सक्दैन, किनभने हल्लाउने नसक्ने राज्य हामीले पाएका छौँ होइन।
Amen.
हेब्रीको पुस्तकले भने जस्तै हामी चाहिँ हल्लाउन नसक्ने राज्य पाएकोले गर्दा परिस्थितिले, समस्याले, गरिबीले, हरेक कुराहरूले, मान्छेहरूले सतावटमा होला, धेरैचोटि आउँछ हाम्रो जीवनमा। म भयङ्कर त्यो बाटो भएर आएको, अहिले पनि म सङ्घर्ष गर्दैछु, तर ख्रीष्टमा मैले विजय पाएको छु। आमेन। त्यसले गर्दाखेरि हामी चाहिँ विजय प्राप्त गर्ने मानिस छौँ। अनि भजन सङ्ग्रह मलाई मिठो लाग्छ को पुस्तकले 125 ले भन्दछ, धर्मी जनहरू चाहिँ होइन, भजन सङ्ग्रह 125 ले के भन्दछ? धर्मी जनहरू के गर्छन्? कहिले पनि डगमगाउँदैन,
Amen.
कहिले पनि डगमगाउँदैनन्। त्यसले गर्दाखेरि हामीलाई धेरैचोटि समस्या आउँछ, परीक्षा आउँछ, हामी गाह्रो परिस्थितिमा हुँदै गर्दाखेरि हामी चाहिँ परमेश्वरको राज्य हल्लाउन नसक्ने राज्य पाएकोले गर्दा, परमप्रभुमा हामी जिएको कारणले गर्दाखेरि हामीलाई के गर्नु सक्दैन, केही कुराले पनि के गर्नु सक्दैन, हल्लाउन सक्दैन। अनि यो मैले यो कुरालाई हेर्दै गर्दा मलाई यति साह्रो मलाई आशिषित लाग्यो कि अनि मलाई यो गिदन आफैलाई चाहिँ यति साह्रो डर मान्ने, डरुवा, यति साह्रो डर जड छेरुवा भन्छ नि हामीले, यस्तो डराउने लुकेर त्यसरी चिर्थ्यो।
Amen.
तर हामी चाहिँ त्यो वचनले भनेको जस्तै परमप्रभुमा भरोसा राख्नेहरू के जस्तो छ? भजन सङ्ग्रह 125 सियोन पर्वतमा बस, सियोन पर्वतमा चाहिँ हल्लाउन सक्दैन, कुनै कुराले पनि हल्लाउन सक्दैन।
Amen.
सियोन पर्वत जस्तो छन्, तर त्यसलाई हल्लाउन सक्दैन, हामीले त्यो कुराले हल्लाउन सक्दैन। तर हाम्रो विश्वास, हामी प्रभुमा विश्वास गरेर पनि धेरै निन्द्रा, तपाईँ त्यो भित्र अडेसन नलाग्नुहोस् ल, तपाईँ सिधा बस्नुहोस् ल, धेरै निन्द्राउनु पनि हुँदैन, त्यो बिउ चाहिँ लानु नदिनुहोस्। अमेरिकीहरू आइरहेका छन्, धेरै छन्, यसोको नाउँमा तपाईँसँग गोली हान्नुहोस्, छ त बन्दुक तपाईँको हातमा, तरवार छ त काटिदिनुहोस् गर्दन छन्, तपाईँसँग भाँडा छ त आँखा रोकिदिनुपर्छ त्यो दुष्टको है। कतिचोटि हामीले आउँछ, गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो वचनले, हामीलाई वचनले भने जस्तै हामी चाहिँ सियोन पर्वतमा सियोन पर्वत चाहिँ स्थिर रहन्छ, जसलाई हल्लाउन सकिँदैन, तर सदा सर्वदा के हुन्छ? स्थिर रहन्छ। हामी सियोन पर्वत जस्तै सदा सर्वदा स्थिर रहने मानिसहरू रहन्छौँ, जसले गर्दाखेरि आज कतिचोटि हामीलाई गाह्रो परिस्थिति आउँछ।
आमेन।
हामी गाह्रो परिस्थिति आउँदै गर्दाखेरि आज हामीले त्यसलाई कसरी ह्यान्डल गर्ने अनि कसरी ह्यान्डल गर्ने, अनि यो कुरामा चाहिँ हामी जानेछौँ। अनि अघि हामीले के गर्यौँ, यो 7 को कतिले हेऱ्यौँ? 9 र 10 लाई हेऱ्यौँ होइन त?
10 हजुर।
7 को 9 र 10 लाई हेऱ्यौँ। एकछिन है त म यहाँ हेर्छु। 7 को 9 र 10 लाई हामीले पढिसकेका छौँ होइन। त्यहाँनिर के भनेको छ? यहाँ 7 को 9 र 10 ले भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई कसरी सिकाउनु हुँदो रहेछ? 9 र 10 ले प्रार्थना र वचनमा अधिकार दिनुभएको छ। त्यसलाई अघि नै भन्छ हामीसँग के छ?
आमेन।
चाबी छ, हामीसँग अधिकार छ। त्यसलाई थुन्ने, जकड्ने, हकार्ने, धपाउने हामीसँग अधिकार छ, हतियार छ।
आमेन।
अनि त्यसले गर्दाखेरि हामी फेरि यसलाई 11 पदलाई हाम्रो के अरे कसले पढिदिनुहुन्छ? 11 पद हाम्रो सपनाले पढिदिनुहोस् एउटा, 7 को 11 पदले।
11। र तिनीहरू के भनिरहेका छन् सुन। त्यही कुरा सुनेपछि छाउनीमा आक्रमण गर्ने त
पुरासँग
प्रोत्साहित हुनेछस्।
ओके, सरी,
यसकारण तिनी र तिनको नोकर पुराहा छाउनीको त्यस भागमा गए जहाँ
हामी 11 लाई हेर्नेछौँ है।
लडाइँ गर्ने मानिसहरू बसेका थिए। आमेन।
कतिजनाले भेट्नु भएन भने हेर्नु सक्नु 11मा त्यहाँनिर यस्तो मिठो कुरा भनेको छ। यहाँ 11 पदमा तिनीहरू के भनिरहेका छन् सुन। त्यही कुरा सुनेपछि छाउनीमा आक्रमण गरेर तिमीहरू के छ? तिमी उत्साहित, प्रोत्साहित भनेको उत्साहित हुनेछौ, यानि तिमी आँटिलो हुनेछौ, साहसिलो हुनेछौ।
प्रोत्साहित।
अनि त्यसले गर्दा साहसिलो हुनेछौ जा पुरासँग भने हामीले यहाँनिर यो वचन यति शक्तिशाली छ।
आमेन।
यो 11 पद मलाई एकदमै मिठो लाग्यो यो वचन सुन्दै गर्दाखेरि। यो वचनले के भन्दछ? परमेश्वरले हामीलाई कसरी प्रार्थना गर्ने, कसरी वचन पढ्ने, कसरी जीवन जिउने भन्ने एउटा आइडिया पनि दिनुहुँदो रहेछ क्या।
आमेन।
यहाँ चाहिँ एउटा आइडिया दिनुभएको छ, यहाँ एउटा आइडिया दिनुभएको छ, एउटा कसरी गर्ने हो भन्ने कुरा एउटा सिकाउँदै हुनुहुन्छ, तौर तरिका सिकाउँदै हुनुहुन्छ, तरिका कसरी गर्ने तरिका सिकाउँदै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले नै हामीलाई सिकाउनुहुन्छ कसरी गर्ने त्यो कुरा, म त्यो कुरालाई कसरी जित्न सक्छु भन्ने कुरा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। तर हामीले यो सिक्ने कुरामा चाहिँ हामी तत्परता हुनुपर्छ है।
आमेन।
योले बुझ्नुपर्ने हुन्छ है, हामीले वचन एकदमै बुझ्नुपर्ने हुन्छ। परमेश्वरले यहाँ सिकाइरहनु भएको छ नि, के भन्नुभएको छ?
पहिले सुन कुरा।
पहिले सुन, जा सुन, छाउनीमा जा, त्यहाँ छाउनीमा बसेको छन्, जा सुन, के गरिरहेको छ त्यो सुनेपछि तैँले प्रोत्साहन यानि उत्साह पाउनेछ, साहसी पाउनेछ, आँट पाउनेछस्, तैँले आँट पाउनेछस्, त्यसपछि तैँले बल पाउनेछस्, तैँले के गर्नुपर्ने छ त्यहाँ पहिले गएर सुन त भनेर पठाएको छ।
11 पदलाई पढ।
त्यो सुन त भनेर पठाउँदै गएर परमेश्वरले चाहिँ हामीलाई कसरी हाम्रो त्यो के कुराको हाम्रो समस्या छ, हामीलाई आर्थिक तङ्गीले सताएको हो कि कसरी त्यसलाई जित्नुपर्ने हो होइन, जुन कुरामा समस्या छ त्यो कुरामा रोपेर हामी विजय पाउनुपर्ने हो, या हामीलाई बिराम छौँ हामीले कसरी पाउनुपर्ने हो, हामी आत्मामा हामी बढ्न सकेको छैन, के कुरामा हामी कुन कुरामा दुर्बलता छ, हामी कुन कुराको दुर्बलतामा हामीमा छ, कुन कुराको समस्या हाम्रो जीवनमा छ, अनि हाम्रो जीवनमा हामीसँग के भएको छ, कस्तो खालको समस्या के छ, अनि त्यो समस्या कसरी समाधान गर्ने भन्ने कुरो चाहिँ यहाँ परमेश्वरले सिकाउँदै हुनुहुन्छ पवित्र आत्माले।
पढ।
आमेन।
समस्या के हो एक, अर्को त्यो कुन चाहिँ समस्या अनि त्यसले कसरी समाधान गर्ने, समाधानको बाटो के छ, कसरी त्यसलाई समाधान गर्ने होइन, पार गर्ने, विजय गर्ने, यो कुरा यो वचनले सिकाएको छ।
आमेन।
अनि हामीले यति साह्रो बुद्धि लाउनु पर्ने रहेछ वचनमा, अनि एकदमै मनन गर्नुपर्ने कुरा रहेछ। अनि हामीले यो मैले कतिचोटि वचन पढ्दा बुझ्दिनँ थिएँ, जसै मैले यो वचन पढ्दै गर्दाखेरि ए हाम्रो समस्या के रहेछ, कुन समस्या हो, अनि कुन चाहिँ समस्यालाई समाधान, छुट्टै छुट्टै समस्याको छुट्टै छुट्टै समाधान हुन्छ होइन।
आमेन।
त्यसले गर्दा कुन समस्या कुन हो हामी समस्याले चिन्नु पर्यो, अनि समाधान कसरी गर्ने हो, समाधानलाई पनि अपनाउनु पर्यो।
पर्यो।
अनि त्यसले गर्दाखेरि असल कुरा चाहिँ यहाँ छ। हामी यही कतिचोटि हाम्रो समस्या आउँछ, समस्या के हो, कहाँबाट आएको, किन आएको, हामी यो बुझ्दैनौँ क्या।
अँ
समस्या आयो यही जान्दछौँ, तर किन आयो, कारण के हो, कसरी आयो, अब समाधान कसरी गर्ने, त्यसलाई समाधान कसरी विजय गर्ने यो माथि त्यो कुराले नबुझेको गर्दा अनि समाधान गर्न त्यो आयो भन्ने कुरा नै जान्दैनौँ।
अँ
कतिचोटि हाम्रो जीवनमा के हुन्छ, यहाँ के हुन्छ, जस्तै म कहिले दशांश दिँदिनँ, त्यसले गर्दा मलाई एकदमै आर्थिक तङ्गी भयो, समस्या केमा कहाँबाट आएको रहेछ, परमेश्वरले मैले लुटेँ, अनज्ञकारीको कारण आएको रहेछ।
दशांश अँ अँ
तर समाधान के गर्नु पर्यो, प्रस्ताव गर्नु पर्यो। अब प्रभु
अँ
मैले तपाईँलाई लुटेको कुरा, तपाईँलाई छलेको कुरा अब म एकदमै फ्याक्ट्रीमा विश्वासमा भइकन अब यो कुरालाई म गर्नेछु।
आमेन।
आमेन।
समाधानको बाटो।
अँ
धेरैचोटि हामी कति हुन्छौँ, बिरामी हुन्छौँ, अनि कतिचोटि हामी छुटकारा चङ्गाइ हुन सक्दैनौँ। त्यो चाहिँ कतिचोटि हुन्छ, हाम्रो मुख छोड्ने, झगडा गर्ने, मान्छेले तथा नाम भन्ने, श्रीमानलाई भन्ने, श्रीमतीले भन्ने, साथीलाई भन्ने, छिमेकीले भन्ने, मण्डलीको पास्टरलाई मन पराउने कतिचोटि अब हुन्छ। अनि कतिचोटि हामीले छुटकारा हुँदैन, बिराम छुटकारा हुँदैन। कहाँबाट के समस्या के हो, कहाँबाट आयो यो समस्या, समस्या के हो, बिराम छ,
उम्,
चङ्गाइ हुँदैन। अब कसरी आयो त्यो?
यस भागमा
चाबी बन्द गर्नुपर्ने चाबी खोलेर,
अँ
खोल्नु पर्ने बन्द गर्यो, खोल्नु पर्ने बन्द गर्यो, बन्द गर्नु पर्ने खोलेर चाहिँ समस्या आयो।
अँ समस्या।
त्यसले गर्दा समस्या कहाँबाट आएको रहेछ?
लडाइँ
अनज्ञकारीबाट बोलेर, श्राप दिएर,
उम्,
मानिसहरू बसेका थिए।
अटेरी भएर, अनज्ञकारी भएर परमेश्वरको खिलाफ बोलेको कारणले। अब समाधान कसरी गर्नुपर्ने रहेछ? छुट्टै छुट्टै समस्याको छुट्टै छुट्टै समाधान हुन्छ नि त। तर अब आफैलाई परमेश्वरमा सरेन्डर गरेर, समर्पण गरेर, प्रस्ताव गरेर अनि परमेश्वरसँग प्रतिज्ञा गरेर अब उसो चाबी लगाएर चलिराख्ने, बोलेको सराप, भनेको झगडा। कतिचोटि हाम्रो बानी एउटा छ, बाफ्रे भयङ्कर, हामी सबै दिदीबहिनी छौँ यहाँ, के कसो छ, हाम्रो छोराछोरीले मरिहाल भन्छ कतिचोटि, त त मर्नु नै हुन्थ्यो, मरेको भए पनि हुन्थ्यो।
उम्, अँ
हितोपदेश 18:21 के भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा छ, त्यसलाई प्रेम गरेर त्यसको फल खानुपर्नेछ। त्यति नै खेर हाम्रो छोराछोरी मर्दैन नि त। तेरो त यो अब केही काम बिगार्छ, तेरो हात ठनक्कै भाँचिजा भन्छौँ, तेरो कहाँ गएको, तेरो खुट्टा त ठनक्कै भाँचियोस्, त्यति नै खेर भाँच्दैन। शक्ति छ नि जिब्रोको, जीवनको शक्ति छ नि, मृत्युको शक्ति दुइटै छ नि। छोराछोरीलाई हामीले बचाउने या मार्ने, असल बनाउने या खराब बनाउने, आशिषतिर लग्ने या श्रापमा राख्ने, त्यो चाहिँ हामीमा छ, हाम्रो हातमा छ, हाम्रो व्यवहारमा, बोलीमा, वचनमा हामीसँग छ। के गर्ने भनेको चुनाव हाम्रो हातमा छ, हाम्रो हातमा छ। हामी के गर्ने हाम्रो हातमा छ। जस्तै आमाले उहाँ के गर्नुहुन्छ उहाँको हातमा छ, म के गर्छु मेरो हातमा छ, महिमाले के गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो कुरालाई अपनाउँछ उहाँको हातमा छ। त्यसले गर्दाखेरि एक दिन खुट्टा भाँचिन्छ, अब भयो समस्या, अब त भयो त समस्या, बोल्नु हुँदैन त्यो होइन। ढोका खोलेपछि त अनि जो पनि आउँछ, खुल्ला भएपछि मान्छेले गार्डनमा कति मजाले बनाएर राखेछ, त्यहाँनिर पर्सनल गार्डन भए पनि त्यहाँनिर गेट लगाएको छैन, जो पनि गरिन्छ राम्रो छ। अहिले हामी त अहिले त फेरि मोबाइल लिएर सेल्फीमा गइहाल्छौँ, फोटो खिचिहाल्छौँ, घुमिहाल्छौँ, त्यहाँ अझ टिकटक बनाउनेहरू त्यहाँ उफ्रिन थालिहाल्छन्, किनभने गार्डन त्यो पर्सनल हो, जानु पाइँदैन थियो। अब धन्याढ्य मान्छेको हुन्छ, तर उसले त्यहाँ बन्द गर्यो भने जानु पाइँदैन नि त, त्यहाँको फुलहरू पनि चोरिँदैन, त्यो गार्डन के के कतिवटा कुरा माडिन्छ, त्यो पनि माडिँदैन थियो। त्यसले गर्दाखेरि हामी आफैले के गर्छौँ, कतिचोटि त्यो कुराहरू भनिपठाउँछौँ, अनि त्यहाँ कत्रो समस्या आउँछ। अब त्यो कसरी समाधान गर्ने, गर्नु पऱ्यो पश्चाताप, जान्नु पऱ्यो, पश्चाताप गर्नु पऱ्यो, रुनु पऱ्यो। अब उसो फेरि सदाको लागि चाबी लाउनु पऱ्यो। यो त नरकमा लाने ढोका नि त, मृत्यु भनेको त नरकको ढोका बन्द गर्ने चाबी पनि हामीसँग छ नि त। अनि चाबी नरकको ढोका खोली पठाउँछौँ कतिचोटि। हामी होसियारी हुनुपर्छ, एकदम होसियारी हुनुपर्छ। त्यसले गर्दा हामी होसियार हौँ, हामी जीवन जिउन सक्छौँ। कतिचोटि हाम्रो त्योबाट शान्ति हराउँछ, कतिचोटि सन्तान गुमाइ पठाउँछौँ, लुटिन्छौँ हामी। दुष्ट चोर त चोर्न मार्न र नाश गर्न आउँछ होइन त, चोर्न मार्न र नाश गर्न, यूहन्नाको पुस्तकले भने जस्तै। त्यसले गर्दाखेरि हामीले ढोका खुल्ला गऱ्यौँ भने, अनि तपाईँ ढोका खुल्ला गरेर दराजा चाबी लाएन चोर्छ त। यहाँ तपाईँ अहिले नै तपाईँको सुन चाँदी पैसाहरू लगिदिन्छ अहिले पनि खुल्ला छोड्नुभयो भने, तर बन्द गर्नुभयो भने लाँदैन होइन, चोर्नु पाउँदैन नि त, बन्द छ नि त। त्यसले गर्दाखेरि हामी हाम्रो कतिचोटि हामी रिस पस्कन धेरै रिस उठ्छ, हामी रिसलाई कन्ट्रोल गर्न सक्दैनौँ भने प्रभुसँग हामी प्रार्थना गरौँ, प्रभु यो मेरो यो साँडे, यो रिसको साँडेलाई, मलाई गनगनको साँडे म ल्याउँछु तपाईँको वेदीमा, यो आगोले जलाइदिनुहोस् ताकि म स्वतन्त्र हुन सकौँ। कतिचोटि हामीले यति रिस उठ्छ कहिलेकाहीँ, कतिपयको यति ज्यादा रिस उठ्छ भन्छ नि। अनि मुवाले भन्नुहुन्थ्यो पहिले हामी सानो, नाकका टुप्पैमा रिस छ भन्नुहुन्थ्यो। के भन्नुभएको छ, हामी सानो रिस कसरी नाकमा हुन्छ, रिस त अनि यहाँ दिमागमा हुन्छ नि त भन्थ्यो कि नबुझेको कारणले कतिचोटि यो जिब्रैमा हुन्छ रिस नै, अनि हातमा आइहाल्छ चढाइ, फेरि यति छिटो जान्छ कि हात। अनि त्यसले गर्दाखेरि हामी होसियार हुनुपर्ने, जलाउनु पर्ने। म एकतर्फ यो कुरा गर्दै गर्दाखेरि एक दिन आराधना गर्दै थिएँ, मैले यो कुरा चाहिँ हाम्रो महिमालाई पनि सेयर गरेको थिएँ। अचम्म तरिकाले यस्तो जराहरू उठ्यो, आमामा रुखको जरा, घमण्डको, रिसको, मलाई यति धेरै जराहरू थियो क्या, परमेश्वरले उठाएर मलाई यस्तो देखाउनु। अनि माथिबाट साँच्चै नै आगो झऱ्यो, मलाई अचम्म लाग्यो, यति साह्रो त्यो माथि शिरदेखि मलाई पुरा जल्दै थियो। सबैभन्दा पहिले चाहिँ समर्पण हुनुपर्छ। अनि यस्तो आगोहरू छ, यो मेरो खुट्टा छ नि, यो दुइटै खुट्टामा आगोको ज्वाला तर वार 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 बलिरहेको छ, पोल्नु पनि पोल्दैन रहेछ त्यसले त। नभए त्यति भए त अलिकति यहाँ खाना पकाउँदा हात छोयो भने डामिहाल्छ कत्रो होइन, फोका उठिहाल्छ, एकैछिनमा घाउ हुन्छ। तर परमेश्वरले त्यो जलाएपछि नि, खराबी कुरा जलाएपछि नि अनि पोल्दैन। अचम्म लाग्यो मैले यस्तो खालको, मैले अहिलेसम्म मेरो शरीर पुरै आगो हुरुर लाग्दा पनि जलेन। अनि अरू बेला त अलिकति किचनमा काम गर्दा ग्यास चलाउँदाखेरि यस्तो पोल्ने दुख्ने, यत्रो यत्रो आगोहरू हरहर बल्छ। अनि तैपनि मलाई त यसले जल्दैन, मेरो लुगा पनि जल्दैन, म पनि पस्दैन, मेरो कपाल पनि जल्दैन, खुट्टा पनि पोल्दैन नि। जब हामी नि यो कुराले दिन्छौँ नि, त्यो सबै जल्छ नि। हामीलाई रिसले पोल्दैन, घमण्डले पोल्दैन, धेरैवटा कुराले पोल्दैन, अशान्तिले पोल्दैन। अशान्ति सबैभन्दा हामीमा भित्र भएको खराब रिस छ नि, घमण्ड, यसले साह्रै पोल्छ मान्छेलाई। सबैभन्दा ठुलो खुर्सानी भन्दा पनि चर्को पोल्ने चाहिँ के हुन्छ? रिसले होइन। भनी पठाउँछौँ नि, उसले दिइ पठाउँछ, पोलिहाल्छ। अनि हृदयमा यति अशान्तिले पोल्छ कि झगडा गरेपछि मण्डलीको पास्टरको विरुद्धमा बोलिहाल्यो, अब कम पोल्यो त नजानु भने विश्वासी चर्च जानै पर्यो, अब कसरी जानु, धेरै गाह्रो हुन्छ।
पर्यो।
त्यसले गर्दा हाम्रो मूर्तिहरू आज हामी वेदीमा प्रभुको ल्याउँ, उहाँले त्यो साँडे बनाएर जलाएर हामी स्वतन्त्र हौँ, स्वतन्त्र हुनुपर्छ हामी। त्यसले गर्दा जसरी हामीमा कतिवटा आइडिया छैन भने परमेश्वरले आइडिया पनि दिनुहुँदो रहेछ। कस्तो मजाले
आमेन।
Yes, amen.
तपाईँहरूले आइडिया सिकाउनु भएको छ, जा हेर त, उसँग जा त, सुन त, के के भन्दो रहेछ।
Oh, oh.
अब के भनेछ अब सुनौँ, आउनुहोस्। हालेलुया।
हालेलुया।
Hallelujah.
हामीले कतिलाई हेऱ्यौँ? 11लाई। हुन्छ, हामी 11लाई हेऱ्यौँ, 12लाई हेर्नेछौँ अनि 13लाई हेर्नेछौँ। यो कसले पढिदिनुहुन्छ? हाम्रो महिमाले पढिदिनुहुन्छ कि यता बहिनीले? जसले पढ्नु भयो भने हुन्छ।
म पढिदिउँ।
हुन्छ ल, हुन्छ। 12 र 13लाई हेर, एकदम ध्यानसँग सुन्छु, यो शक्तिशाली कुरा छ।
अब
मिद्यानी
मिद्यानी
अमालेकी
अमेलेकी र
अमालेकी र पूर्वका अरू सबै जातिहरू सरल जस्तै
सलह
सलह जस्तै
बाक्लै बेसीमा बसेका थिए। ऊँटहरू त गन्ती नै थिएनन्। तिनीहरू सङ्ख्यामा समुद्रका बालुवाका कण सरह थिए।
13मा यता इलिसिबाले पढिदिनुहोस्।
13मा जब गिदोन नजिक आए, एकजना मानिसले आफ्नो साथीलाई सपना सुनाइरहेको थियो। त्यसले भन्यो, मैले सपनामा
जकै
जकै एउटा रोटी
जौको
जौ
जौको
जौको एउटा रोटी मिद्यानीहरूको छाउनीमा
मिद्यानीहरूको गुड्दै गुड्दै
गुड्दै गुड्दै आएको देखेँ। त्यो रोटी पालामा आएर त्यसमा यति जोरसित बजारियो कि त्यसले पाललाई
पल्टाइदियो पल्टाइदियो
फटाइदियो र
पल्टाइदियो।
पल्टाइदियो र पाल ढल्यो।
पाल ढल्यो।
आमेन। हामीले थाहा नपाए पनि यहाँ ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। अब बुझ्छ, थाहा छैन तर यहाँ ताली बजाएर प्रभुलाई। यहाँ के भएको रहेछ? हामीले ताली लगाएको छ, यो शक्तिशाली कुरा छ। किन ताली लायौँ? हामी सानसानो मान्छे होइन, राम्रो असलै कुरामा मात्रै ताली लाउँछौँ। असल कुरा यहाँ के भएको छ? हामीले कतिदेखि कतिलाई हेऱ्यौँ भन्नुहोस् त?
12देखि 13।
12देखि 12 र 13लाई हेऱ्यौँ। यहाँ के भएको छ?
यहाँ चाहिँ
मिद्यानी अमालेकी पूर्वका सबै जातिहरू, सबै जाति भनेपछि होइन, हिन्दू पनि, बुद्धिस्ट पनि, मुस्लिम पनि, जैन पनि, सिख पनि, किराँती पनि, को
सलह जस्तै बाक्लै थियो अरे क्या। एकजना मानिसले आफ्नो जातिलाई सपना त्यसले भन्यो, मैले सपनामा
इसाईहरूको विरुद्धमा यहाँ रेकर्ड हुँदैछ र सानोहरूको। अनि सुन्नुभयो तपाईँहरूले मैले के भने? के केहरू अरे? सबै कुरा।
सबै जाति
तर कुन कुन जातिहरू मैले भने? किनभने यहाँ त्यहाँ हामी पढ्नु छ, कतिजनालाई अप्ठ्यारो हुन्छ, हाम्रो विरुद्धमा धेरै आउँछ, यति धेरै बालुवाको कण छ, बालुवा कति धेरै छ, त्यो कण गर्न सकिन्छ?
कर्ण सकिँदैन।
अनि यो वचन कतिवटा परमेश्वरले यो वचन बालुवाको कण भन्दै गर्दा मलाई परमेश्वरले बालुवाको कणहरू देखाउनु, रासहरू देखाउँदै गर्दा मलाई यो कुराहरू याद आउँछ। अनि 13ले के भनेछ हामीले अझ मिठो गरी, गिदोन नजिक आए एकजना मानिसले त्यहाँ कुरा गर्दै थियो। त्यहाँनिर के भएको छ?
आफ्नो
कतिचोटि परमेश्वरले कसरी काम गर्नुहुन्छ, माथि आइडिया सिकाउनुहुन्छ, कसरी प्रार्थना गर्नुपर्ने, के कुराले निकाल्नुपर्ने, कसरी स्वतन्त्र हुनुपर्ने, अनि अब के भन्छ, अब विजय कसरी गर्ने यहाँ भनेको छ। मिठो कुरा छ, शक्तिशाली कुरा छ। अनि यहाँ 12ले के भन्छ? अनि यहाँ 12 अनुसार चाहिँ हामीलाई के हुन्छ? जस्तो सुकै समस्या होस् तर परमेश्वरले हामीलाई विजय दिन परमेश्वर तयार हुनुहुन्छ। यहाँ 12 र 13ले हामी छौँ। अनि हाम्रो समस्या चाहे पहाड जस्तो किन नहोस्, आँधीबेरी नै किन नहोस्, तर यहाँनिर मिठो कुरा चाहिँ परमेश्वरले कतिचोटि अन्य जातिले चलाउनुहुन्छ, हामी अटेरी हुन्छौँ, परमेश्वरले हामीलाई भन्नु हुँदैन, अन्य जातिले हामीलाई के के काम अराउनुहुन्छ होइन, अन्य जातिलाई भनी पठाउनुहुन्छ क्या?
गिदोन नजिक आएर
थाहा छ कि छैन तपाईँहरूलाई?
थाहा छ।
थाहा छ है। अन्य जातिबाट काम गर्नुहुन्छ, अन्य जातिले भन्नु लाउनुहुन्छ।
थाहा छ।
यहाँ मिद्यानी अनि अमालेकी पूर्वका सबै जातिहरू
12
यतिसम्म कि सलह जस्तै धेरै, बालुवाको कण जस्तै धेरै, यत्तिका हाम्रो हामी विचार गरौँ, यो वचनलाई एकछिन सम्झिौँ, सोच्नु, एकछिन एकछिन एक दिन हामी सलह जस्तै बालुवाको कण जस्तै हाम्रो जीवनमा कतिवटा समस्या आउँदो रहेछ, कतिवटा बाधाहरू आउँदो रहेछ, कति धेरै भेलहरू आउँदो रहेछ।
यत्तिकै
हामीले देख्यौँ कतिवटा कुरा रहेछ, यति धेरै कुराहरू छ हामीलाई थाहा नै छैन। यो आक्रमण गर्ने कुराहरू हामीसँग छ हाम्रो जीवनमा। प्रभुको राज्यमा बढ्न नदिने,
12 13।
परमेश्वरमा अगाडि बढ्न नदिने, उहाँको कार्य गर्न नदिने कति धेरै कुराहरू छ। हाम्रो डोलीहरू यहाँ कत्रो रहेछ, साङ्लाहरू कत्रो छ, पर्खाल कति धेरै कत्रो ठुलो रहेछ, बार कत्रो रहेछ यहाँ देख्यौँ होइन हामीले, थाहा भए।
थाहा भयो।
तर अन्य जातिले चलाइ पठायो त्यहाँ। विजय कसरी हुन्छ? यति धेरै बालुवाको कण जस्तो सल छ, अनगिन्ती। अघि ऊँटहरू त अनगिन्ती थियो, गर्नै नसकिने त्यत्रो त्यत्रो कुराहरू ऊँटहरू लिएर बसिरहेको छ, युद्धको निम्ति तयार भएर बसेको छ हाम्रो विरुद्धमा होइन। हाम्रो कार्यलाई सफल गर्नु नदिने, परमेश्वरको सेवकाईमा बढ्नु, आत्मामा बढ्नु नदिने, जागृति आउन नदिने, परमेश्वरमा बढ्न नदिने, प्रार्थना गर्न, वचन बुझ्न नदिने, पढ्न नदिने कुराहरू, यस्तो धेरैवटा कुराहरू आएर बसेको छ। धेरैवटा कुरा हुन्छ। एउटा निन्द्रा पनि परिहाल्छ त्यसमा, अल्छी पनि परिहाल्छ, परमेश्वरमाथि तिर्सना गर्नु नसक्ने हट्टी हृदय पनि हुनसक्छ यसमा। अमालेकी मिद्यानीहरू धेरैवटा कुरा छ। तर यो मिठो कुरा चाहिँ अन्य जातिले छेउछाउँछ। के भन्छ? पालको छेउमा जा त माथि नै भनेछ, अनि गएका छन् नोकरसँग, अनि सुनेका छन्। के भन्छ? कस्तो मिठो कुरा भनिदिन्छ हौ। अनि के मैले त आज यस्तो पालमा उनीहरू पालको कहाँनिर गएका छन्, जहाँनिर छाउनीमा बसेका छन्, तलतिर छ, हामी सबै भ्याएन भने हामी पढ्दैनौँ। तलतिर उनीहरू चाहिँ जहाँ युद्धको निम्ति तयार भएर बसेका छन्, युद्धका लडाकुहरू तयार भएछन्, तिनकै पालको छेउमा गएर, त्यही भएर भित्ताको कान हुन्छन् भनेको साँच्चै हेर्छ बुढापाकाले, यसो पालको छेउमा आएर छन्।
साथी मैले त यस्तो उनीहरू अन्य जाति हुन्, अमालेकीहरू हुन् तिनी दानीहरू। साथी पूर्वका त्यो धेरै जातिहरूमध्येमा एउटाले भन्यो, साथी आज मैले यस्तो खालको सपना देखेँ कि एउटा जौको यत्रो रोटी आएछ, त्यो त गुड्दै गुड्दै पल्टिँदै पल्टिँदै आएर हाम्रो पालमा पो आयो, हाम्रो पालमा पो आयो। अनि त पालमा त यस्तो बजारियो कि पाललाई पल्टायो।
Amen.
पाल के गर्यो? ढल्यो। सबैले भन्नु त, पाल पल्ट्यो, पाल ढल्यो। समस्याको पर्खाल ढल्यो,
ढल्यो समस्याको पर्खाल ढल्यो।
अशान्तिको, लोभको, दुर्बलताको, दरिद्रपन ल्याउनेहरू, अनज्ञाकारीको
अशान्तिको, दुर्बलताको, दरिद्रपनको, अनाज्ञाकारीको पाल
पाल। रोटी चाहिँ के हो?
लोभ लालचाको
वचन, मेरो वचन रोटी।
बच्चा।
येशूले के भन्नुभयो? जीवनको रोटी म नै हुँ।
Amen.
यूहन्ना 6:35 म कहाँ आउने भोकाउने छैन नि, तिर्खाउने छैन, म जीवनको रोटी हुँ। येशू चाहिँ के हुनुहुन्छ? रोटी हुनुहुन्छ।
Amen.
त्यहाँ चाहिँ परमेश्वरको के थियो? उपस्थिति थियो।
Amen.
त्यो चाहिँ रोटीको परमेश्वरको शक्तिशाली उपस्थिति, ताकि परमेश्वरले त्यहाँ कार्य गर्दैन। परम प्रभु यही प्रस्थानको 14:14 हामीलाई कन्ठै पनि छ सबैजनालाई, कतिजनालाई म आफै लड्नेछु भनेर प्रभु त्यहाँ युद्धको निम्ति आफै के गर्नुभएको छ? ओर्ली आउनुभएको छ।
ओर्ली आउनु भएको छ।
Amen.
त्यसले गर्दाखेरि अनि बजारले सुनेपछि अनि अर्कोले अर्थ पनि परमेश्वरले यस्तो तालले खोलिदिन्छ, यो त गिदनकै तरवार हो क्या, यो त गिदनको तरवार हो। अब गिदनलाई त अब आइडिया मैले पाएँ, ए आइडिया त कस्तो रहेछ, ए आइडिया त नि माथि कसरी सिक्नु पर्ने छ, कहाँबाट आयो, कसरी आयो,
Amen.
यस
कसरी गर्ने आइडिया सुनायो नि त, पुरा सुन्यो नि त, सुन्यो नि त, भेद खोलियो। त्यो चाहिँ परमेश्वरले
भेद खोलियो, 14मा भेद खोलिएछ।
अगमबाडीय रूपमा उनलाई के गर्यो? परमेश्वरले दोस्रो अरूबाट अगमबाडी बोलियो। परमेश्वरले त वीर मानिस जा छुटकारा दिए इजरायलीहरूलाई, तँसँग को हुनुहुन्छ? परमप्रभु तँसँग हुनुहुन्छ,
Amen.
मसँग
मसँग
मसँग परमप्रभु हुनुहुन्छ।
परमप्रभु हुनुहुन्छ।
हुन्छ।
सबै युद्धमा लड्न, यसमाथि, यस सबै समस्यामाथि विजय दिनलाई परमप्रभु मेरो साथमा हुनुहुन्छ।
सबै युद्धमा लड्न यसमाथि सबै समस्यामा विजय दिनलाई परमप्रभु मेरो साथमा
मेरो साथमा।
आमेन।
आमेन।
त्यसले गर्दाखेरि अरूबाट पनि कतिचोटि बोल्न छ।
येशूको नाममा।
तब यहाँनिर के गरे उनले? एकदम सजिलो भयो, यहाँ केही पनि गर्नु परेन, यहाँ यति साह्रो कि खडा चाहिँ हुनुपर्छ। त्यसले गर्दा खडा हुनुपर्छ, हामी तयार हुनुपर्छ।
आमेन।
आमेन।
तत्परताको हृदय, इमान्दारीको हृदय, आज्ञाकारीको वचनमा, प्रार्थना, उपवास सबै कुरामा हामी तयार हुनुपर्छ।
यस
हामी भात मात्रै तरकारी बिना खान सक्छौँ?
सक्दैनौँ।
हामीलाई त झन् यस्तो मिठासी हुन्छौँ कि दाल पनि छ, कहिले कहिले मिठो मासु सासु पनि ल्याउँछौँ, साग पनि अलिकति भुट्छौँ, कहिले कहिले के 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 फ्राई पनि गरी पठाउँछौँ, सलाद पनि बनाइ पठाउँछौँ, अचार पनि मिठो बनाउँछौँ, होइन? अब होइन, अहिले खाने बेलामा चिसो चिसो नि खाइदिन्छौँ, के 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 भन्छ यो फुराउने, के भन्छ यो गर्छ नि प्राउन, अनि अर्को यो के भन्छ पापड, होइन, बनाउँछौँ नि हामी, त्यो मिठो बनाउँछौँ नि हामी।
पापड।
त्यसले गर्दाखेरि हामी एउटा शरीरको निम्ति त, एउटा नाश हुने शरीरको निम्ति त यत्तिका मिहिनेत गर्छौँ, यत्तिका खर्च गर्छौँ, त्यो त धेरै खर्च लाग्छ नि त, यत्तिका खर्च गर्छौँ, तर हामी आत्माको निम्ति कति खर्च गर्छौँ? अब आत्माको निम्ति, परमेश्वरको राज्यको निम्ति, उहाँको सेवकाईको निम्ति कति खर्चिन्छौँ हामी, कति मिहिनेत गर्छौँ?
आमेन।
चाख्छौँ नि, नुन लाग्यो कि लागेन, मसला त होइन, नुन खोर्सानी मसला लाग्यो कि लागेन, चाख्छौँ हामी, चाख्छौँ नि होइन, हामी चाख्छौँ होइन। त्यसले गर्दा टेस्ट गर्छौँ, चाख्छौँ। हामी परमेश्वरको अगाडि गएका छौँ कि छैन, परमेश्वरसँग मेरो सम्बन्ध कस्तो छ, मैले वचनले आज मलाई के भन्छ, हामीले पनि चाख्नुपर्छ। कति मिठो छ यो वचनले, बाइबलमा भनेको छ, जसरी सुन्ने मान्छेले शब्दहरूको स्वाद थाहा पाउँछ। खानाको लागि स्वाद थाहा पाउँछ नि हामी जिब्रोले। सुन्ने जब सुन्छौँ कुनै कुरा, नराम्रो बोल्यो कि राम्रो बोल्यो, असल कि खराब भनेको हामीले स्वाद जिब्रोले पाउँछ कि पाउँदैन भन्नुहोस् त।
आउँछ।
आउँछ।
कतिचोटि मान्छेले कति खल्लो हुन्छ भनी पठाएकोले गर्दा स्वाद थाहा पायो नि, उसलाई नराम्रो भने खल्लो भयो, असल भन्यो खुसी लाग्यो, गुलियो भयो, कानले त थाहा पाउँछ होइन, कानले थाहा पाउँछ।
खल्लो। अँ।
हामी चाहिँ परमेश्वरको स्वरूपमा भएको, परमेश्वर चाहिँ परमेश्वरले सृष्टि मध्येमा उत्तम सृष्टि हामी मानव जाति आफ्नै स्वरूपमा बनेको, उहाँले हामीलाई स्वर्गीय ज्ञान बुद्धि दिनुभएको छ।
आमेन।
खानेकुराको स्वाद पाउँछौँ, अरूले बोलेकोमा चित्त दुखाउने राम्रो नराम्रो छुट्याउँछौँ, तर परमेश्वरको वचन चाहिँ किन छुट्याउँदैनौँ? गर्नु नहुने गर्नु हुने, गर भनेको नगर भनेको किन नछुट्याएको हामीले? त्यसको स्वाद चाहिँ किन हामीले जिब्रोमा, यो दिमागमा, हृदयमा नभएको त?
अनि
त्यसो भने हाम्रो त्यो स्वाद चाहिँ किन नभएको? यही स्वाद, मिठो र तितो स्वाद चाख्नु नचाहेकोले गर्दा चट्टानको मभन्दा मिठो उहाँको वचन भने खोइ त हामी त्यो स्वाद लिनै चाहँदैनौँ, चाख्दैनौँ नि त, खाँदैनौँ नि त।
अँ
जब हामी खान्छौँ, हामी उपवास छ भरे हामी तोडेर खान्छौँ, अनि पो हामी टन्न पेट हुन्छौँ होइन, भरिन्छौँ अनि दरिलो हुन्छौँ नि।
अँ अँ
हामी पनि वचनमा भरेपछि, प्रार्थनामा, विश्वासमा भरेपछि हामी के गर्छौँ? दरिलो हुन्छौँ नि।
अँ
कतिचोटि सानो बच्चाहरूलाई के छ भने उसको बाबासँग जाँदै गर्दा यत्रो ठुलो त्यो पानी तार्नु पर्दाखेरि उसलाई डरै लाग्दैन, किन? तारिहाल्छ नि, तारिहाल्छ, बोकेर तारिहाल्छ
बाबुसँग
अरे
होइन। हामीसँग पैसा छ भने जसुकै होटेलमा जानु पऱ्यो भने हामीलाई डर लाग्छ त?
अँ लाग्दैन,
लाग्दैन नि त। मसँग क्यास छँदैछ, मुस्किल छैन, बिल उठ्ला, तिर्न सक्छु, आज पैसा छ होइन। तर छैन भने के गर्छौँ?
छिर्दैन।
त्यहाँ त जानु हुँदैन, यति सम्झना चाहिँ धान्ला कि नधान्ला, यहाँ बाहिर त बाहिरै के भन्छ यो राख्छ नि त हाम्रो बाटोमा हुन्छ नि चटपटे, ठेला हो, यहाँलाई त पुगिहाल्छ।
ठेली
तर हामी केमा खाने हो? हामीसँग हुनुपर्छ, चुनाव छ, त्यो चुनाव हामीसँग छ, चोइस रोजै हामीमा छ। त्यसले गर्दाखेरि हामीसँग यो मिदानी अमालेकी पूर्वका धेरै जाति असंख्य सला जस्तै, यो बारुवाको कर जस्तै परिस्थिति, समस्या, कष्ट, सतावट, निन्दा, अभाव, दुःख, बिराम आउँदै गर्दाखेरि कतिवटा कुरा हाम्रो जीवनमा रिस उठ्ने गरेर भन्ने कुराहरू, यो कुराहरूले हामीलाई क्याप्चर गर्दा, यो कुराहरूले हामीलाई घेर्दै गर्दाखेरि, यो कुराहरूको फन्दाभित्र हामी पस्दै गर्दाखेरि चाहिँ हामीसँग पनि वचन खायौँ भने हामीसँग तरवार हुन्छ।
आमेन।
त्यसले गर्दा हामी तरवार भएको मान्छेसँग नजिक जानु सक्छ त?
आमेन। सक्दैन।
सक्दैन।
सक्दैन त। यतै पनि हान्छ, अगाडि पनि हान्छ, पछाडि हाम्रो चारैतिर सराउन्डिङ हामी हान्छौँ होइन, चलाउँछौँ सबैतिर। जस्तै डरो मान्छे पनि डराउँछ, मैले समाउनु अगाडि यसले हानिदियो भने त सकियो। त्यसले गर्दा जब हामी परमेश्वरको वचन हामीसँग छ, प्रार्थना, विश्वास छ, उपवास हामी परमेश्वरसँग जान्छौँ भने नि हामी डराउनु पर्दैन, हामी डराउनु पर्दैन।
आमेन।
अरूले सताउँदै गर्दा पनि हामी डराउनु पर्दैन,
आमेन।
मान्छेले भन्दै गर्दा पनि डराउनु पर्दैन। म कतिचोटि एकचोटि चाहिँ यो साह्रै यो सियोनको मान्छेलाई भेट्थेँ नि, मलाई भन्थ्यो, अनि मैले बसेर अध्ययन गरेँ, नयाँ नियमबाट मैले यति धेरै मेरो डायरीमा लेखेँ। अब यिनीहरूलाई एक दिन चाहिँ मैले सोचेको, अब आओस्, आएपछि मेरो कोठामा बोलाएर ल्याउँछु, म बाइबल राख्छु, मेरो डायरी नोट राख्छु, अब यिनीहरूसँग चाहिँ म वारफेयर गर्नु पर्यो। अनि त्यो फेरि आउँदै आएन के, त्यो ल्याएर भने त म चाहिँ त एक्सन सहित थिएँ त, त्यो भाग्यो, किन मेरो हातमा तरवार छ भनेर थाहा छ नि त। दुष्टहरू के भन्छ हामी जाँदै गर्दाखेरि कतिचोटि होइन, ओइ मलाई नछु नगर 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 पहिले नै भन्छ, उसलाई थाहा छ, त्यसले गर्दा आउँदैन। तिनीहरूलाई पनि थाहा भयो कि त्यो कुरा आएनन्। अनि हामीसँग वचन छ भने कतिचोटि हिन्दूहरूले तिमीहरू यस्तो रे, हामीलाई विभिन्न होइन, तिमीहरू त यो के खाने रे, गाई खाने रे, के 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 खाने अरे, तिमीहरू त पैसा डलरमा बिकेका हौ, हामी केमा बिकेका हौँ, हामी के खान्छौँ के खाँदैनौँ भन्ने कुरो त परमेश्वरलाई थाहा छ नि, हामीलाई थाहा छ।
यो त एकदम सही।
अनि त्यसको जवाब पनि हामीलाई थाहा छ।
थाहा छ।
जवाब हामीसँग थाहा हुनुपर्छ, जवाब थाहा हुनुपर्छ हामीसँग, किनकि तरवार हामीसँग हुनुपर्छ, वचन हुनुपर्छ।
यस।
वचनभित्र के भनेको छ, वचनले के भनेको छ, त्यसलाई पनि खाँचो छ परमेश्वरको।
आइया।
सबैभन्दा म धनी हौँ, सम्पन्न हौँ, पढेको हौँ, तिमीहरू जस्तो गरिबले मान्ने धर्म म मान्दिनँ भन्दाखेरि तिमी कति चाहिँ धनी हौ, कति चाहिँ गरिब हौ भन्दा लाजरस चाहिँ गरिब भएर टेबल मुनि खाएर बस्थे, धनी मान्छे टेबलमा मजाले खान्थ्यो।
अँ
ए अब्राहम लाजरलाई पठाउने एक थोपा कान्छी अम्लाले पानी मेरो जिब्रोमा चुहाउ शीतल
अँ, अँ,
सम्पन्न छ। त्यो धनी मान्छेहरू हुन् तिनीहरू, त्यो धनी मान्छेहरू हुन् तिनीहरू।
अँ,
तर हामीसँग चाहिँ साँच्चै हाम्रो एउटा एक थोपा कान्छी अम्लाको मा चोबेको एक थोपा पानीले तिनीहरू शीतल गर्ने सामर्थ्य हामीसँग छ, हामीसँग छ।
Amen.
त्यो परमेश्वरमा बाट आएको, परमेश्वरबाट पाएको त्यो शक्ति र सामर्थ्य हामीमा छ,
यस, यस।
हामीमा छ। तेरो शिरलाई कुच्याउन, दुष्टको शिरलाई कुच्याउन पैताला मुनि लतार्छु, होइन? याकूबको पुस्तकलाई त्यसलाई हकार्छु परमेश्वरको अधीनमा भएकोले। परमेश्वरको अधीनमा छैन भने त फेरि हकार्दा जाँदैन रहेछ है। याकूबले त्यही भन्छ, यसै कारण म आफैलाई अधीनमा राख, परमेश्वरको अधीनमा राखेर त्यसलाई हकार, त्यो तँबाट
जाँदैन।
जाने।
भाग्नेछ।
एक बाटो आयो,
मे।
तर हामी आफै सँगसँगै त्योसँग मिलेका छौँ, अनि कसरी सक्छ त?
सात बाटो जान्छ।
सक्दैन नि। त्यसले गर्दाखेरि हामी चाहिँ कस्तो छौँ? हामीसँग हतियार छ कि छैन? आज हाम्रो परिस्थितिलाई जित्ने, विभिन्न किसिमको परिस्थितिलाई जित्ने एकदम मिठो शक्तिशाली गिदोनले यहाँनिर के गरेको छ त? अब अझै बढ्दै जाउँ। हामीले कति हेऱ्यौँ?
14, 13।
13 हेऱ्यो, अब 14 हेर्ने हो।
हुन्छ, 14 र 15लाई पढाउँ त।
14। त्यसको साथीले जवाफ दियो, साँच्चै नै यो त इजरायली योआसको छोरा गिदोनको तरवार नै हो।
हामीले अघि हेरेको।
परमेश्वरले मिद्यान र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ।
आमेन। के रहेछ?
15।
गिदोनको त्यो शक्तिशाली कुरा, परमेश्वरको उपस्थिति।
15। जब गिदोनले सपनाको कथा र त्यसको अर्थ सुने, तब तिनले परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरे। त्यसपछि तिनी इजरायलको छाउनीमा फर्किआएर भने, उठ, परमप्रभुले मिद्यानीहरूको छाउनीलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ।
यो अघि हामीले हेरेको छौँ, ठिकै छ। हो, त्यसरी के गर्दा
आमेन।
Amen.
सुम्पिदिएको छौँ हामीले। 14 र 15, 16देखि 22सम्मलाई फट्टट्ट पढ्नेले पढिदिनुहोस् त।
तिनले ती 300 जना मानिसहरूलाई 3 दलमा विभक्त गरे र हरेक मानिसलाई एउटा तुरही र भित्री राको भएको एउटा रित्तो गाग्री दिए।
हामीले त्यो बिचमा छोडेका छौँ, त्यहाँ हामी बिचमा गएको छौँ। 16देखि है।
17। तब तिनले तिनीहरूलाई भने, मलाई हेर, मेरो पछि लाग। जब म छाउनीको छेउमा पुग्छु तब म जसो गर्छु तिमीहरू पनि त्यसै गर।
यहाँ हेर्न, 17, 21।
18। जब म र मेरा मानिसहरूले आफ्ना तुरही फुक्छौँ तब तिमीहरूले पनि छाउनीका चारैतिर तिमीहरूका तुरही फुक र कराएर भन, परमप्रभुको निम्ति र गिदोनको निम्ति।
16 हेर्ने क्या,
अनि 19।
19 पढौँ, 19।
गिदोन र तिनीसँग भएका 100 मानिसहरू राति 10 बजे छाउनीको छेउमा पुगे। पहरा चौकीको पालो भर्खर फेरेको थियो। तिनीहरूले आफ्ना तुरही फुकेर आफ्ना हातमा भएका गाग्रा फुटाए। 20। ती तिनै दल सबैले आफ्नो तुरही फुकेर गाग्रा फुटाए। देब्रे हातमा राको र दाहिने हातमा तुरही लिएर तिनीहरूले कराए, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार।
आमेन। अनि अझै भन्नुहोस् हजुर।
21। हरेक मानिस आफू बसेको ठाउँमा नै छाउनीको चारैतिर उभिरहेर सबै मिद्यानीहरू चिच्याउँदै भागे। 22। ती 300 जनाले आफ्नो तुरही फुक्दा परमप्रभुले छाउनीभर हरेकलाई एक अर्काको विरुद्धमा उठाउनुभयो। तब मिद्यानी सेना सरेराको बेत सीतामा तब्बाका छेउको हाबिल महोलाको सिमानासम्म भागे। 23। नप्ताली यति नै।
यति नै हेरौँ। आमेन।
आमेन।
Amen.
यहाँ शक्तिशाली कुरा भएको छ।
यस।
हामीले हेरेका छौँ, 16देखि तल हेरेका छौँ। म यति लामो पढ्दिनँ थिएँ, तर यहाँनिर किनभने अझै पनि बुझौँ भनेर हो म यसलाई हामी यसरी हेर्नेछौँ। तर परमप्रभुमा सबै कुराको सम्भव छ र हाम्रो विजय चाहिँ ख्रिस्टमा रहेछ। यहाँ के भएको छ?
Amen.
आमेन।
यहाँ के भएको छ भने शक्तिशाली कुरा चाहिँ उनीहरूले तुरही फुकेका छन्, हातमा भएको गाग्रो फुटाएका छन्, तर गाग्रोभित्र के पनि छ?
गाग्रो फुटाएको छ
राको पनि छ।
राखो।
त्यो ज्योति छ परमेश्वरको वचन, उज्यालो ज्योति गाग्रीभित्र छ।
आमेन। वचन
गाग्री फुटायो, त्यसबाट के निस्क्यो? उज्यालो निस्क्यो।
उज्यालो
परमेश्वरमा ती सबै दुर्बलताहरू हटाए, परमेश्वर डरलाई हट्यो, डर के गर्यो? हट्यो,
हट्यो, डर
Amen.
गाग्रो फुट्यो, डर हट्यो, ज्योति निस्क्यो।
हट्यो, गाग्रो फुट्यो, ज्योति निस्क्यो।
परमेश्वरको शक्तिशाली उपस्थिति त्यहाँनिर भेटे, तुरही फुके। त्यहाँ के भयो त?
अनि त्यो भित्र के भयो त?
सब
एकले अर्कालाई, उनीहरूले केही गर्नु परेन, पालभित्र बस्ने उनीहरू आफै आफै के गरे, एकले अर्कालाई मार्न थाले, एकले अर्कालाई के गर्नु थाले, मार्नु थाले, एकले अर्कालाई के गर्नु थाले, हान्नु थाले।
एक विरुद्ध उठाउनु, विरुद्धमा उठाउनु
त्यसले गर्दाखेरि एकले अर्कालाई नै के गरे, मारे, एकले अर्कालाई के गरे, हाने।
हाने
त्यसले गर्दाखेरि यहाँनिर परमप्रभुले यति शक्तिशाली काम गर्नुभएको छ। अनि तिनीहरू छाउनीको चारैतिर उभिएर सबै मिद्यानीहरू चिच्याउँदै भागे भनेको छ होइन।
Amen.
21मा आफै के भए, चिच्याएर भागे, किनभने अगाडि नै त्यो रोटी पालमा बजारियो अनि पाल ढल्यो होइन, र पाल आफै पल्टेर ढलेको छ। त्यसले गर्दा उनीहरू आफै पल्ट्यो नि त, तरवारले काटेन, त्यहाँ आएर तरवारले काटेन, आफै आयो रोटी अनि आफै बजारियो।
Amen.
त्यसले गर्दा आफै हुँदा एक अर्काको विरुद्धमा के गरे, एकले अर्कालाई आफै आफै जो अरूको निम्ति लड्न गएको थियो तर उनीहरू आफै भित्रमा के गरे, एकले अर्कालाई के गरे, नाश गरे होइन। अनि त्यसो तुरै फुक्दा परमप्रभुले छाउनी बाहिर हरेकलाई एक अर्काको विरुद्धमा उठाउनु भयो।
उठाउनुभयो।
तब मिद्यानी सेना सरेराको बेत सितामा तब्बाका छेउको
सरे सीतामा तब्बाका छेउको हाबिलाल महल
हाबिला मोहलको सिमानासम्म भागे।
Amen.
आमेन।
तिनीहरूले केही पनि गरेन भन्ने भने हेर्नुहोस् त, हामी कतिचोटि तपाईँ एक्लै हुनुहुन्छ कोठामा, तपाईँको 10जना परिवार हुनुहुन्छ, 5जना हुनुहुन्छ, 10जनामा 2जना विश्वासी होला, 5जनामा 1जना विश्वासी होला। यत्तिका तपाईँको विरुद्धमा अब कोहीको बुवा आमै छोराछोरीको विरुद्धमा उठ्छ, छोराछोरी बुवा आमाकोमा किन यो धर्म लागेको, किन यो गरेको, त्यो तपाईँले गर्दा देउता बिग्रियो, घर पाड्यो, यो धेरै कुराहरू आउँछन्। धेरै। तर जब तपाईँ हामी प्रार्थना गर्छौँ, परमेश्वरको अगाडि जान्छौँ, उपवास बस्छौँ, सङ्गतिमा हामी सामेल भइबस्छौँ, तब परमेश्वरको वचनलाई हामी पक्रेर घोषणा गर्छौँ, उनीहरू बिचमा परमेश्वरले आफै काम गर्नुहुन्छ। उनीहरूको तरवारले इजरायलीहरूलाई हान्यो त,
आमेन।
Amen.
मिदानी र त्यहाँको मानिसहरूको तरवार लाग्यो त उनीहरूकोमा, फर्क्यो त, उनीहरू एक अर्कामा खत्तम हुन्छ। तपाईँलाई तिनीहरूको कुनै कुराले हामीलाई आक्रमण गर्न सक्दैन।
Amen.
समस्याले यहाँ यत्तिका त्यो सलह जस्तो भनेको कति बालुवाको गर्दैन, कति धेरै कुराहरू आउँछ हाम्रो जीवनमा, धेरैवटा कुरा छ, तर विजय चाहिँ यसैमा छ।
आमेन।
म हेरिनँ यसलाई, तपाईँहरू हामी घरमै पढ्न सक्छौँ। एकजना मानिसले माथि पनि भनेको छ, यो 6 र 7 पुरै पढ्यो भने गिदोनले चाहिँ एकजना मानिसलाई मारे जस्तो ती सबैले के गर्छ, मारेको छ, मारेको छ।
Amen.
गिदोनले पछाडि एक अर्कामा सबैजना घाइते भएको छन्, पछाडि गिदोनले एकजना मानिसलाई मारे जस्तै अनगिन्ती मिदानी अमालेकीहरू, त्यहाँको पूर्वको त्यो सलह जस्तै बढ्ता मानिसहरू यति कति हजार कति लाख थियो त्यतिखेर। अनि त्यहाँ त्यो बालुवाको कण जस्तो सबैलाई एउटै मानिसले मारे जस्तै उनीहरूको यहाँ पनि छ। गिदोनको पनि 100जना मान्छेलाई ठाउँ ठाउँमा राखेको छ, अनि त्यो 300जना मानिसहरू लिएर गएको छ। त्यहाँ धेरैवटा कुरा छ, कसरी त्यो मानिसहरूलाई पनि कुन कुन मानिसलाई त्यो युद्धमा लान्छस् भनेर परमेश्वरले पानी पनि चटाएर त्यहाँनिर को मानिसलाई लानेमा छान्नु लाउनु भएको छ, कसले कसरी पानी खान्छ, कसरी चाट्छ, अलग गर। यस्तो पानी खाने चाटेर खानेलाई, हातले उभाएर खानेलाई अलग अलग गर, अलग अलग गराएको छ। यहाँ धेरैवटा कुरा छ, तपाईँले पढ्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हो कतिचोटि हामी यो भन्छौँ, तपाईँले मैले त पढेको छैन, म केही पनि गर्नु सक्दिनँ, म यो पनि गर्नु सक्दिनँ, मसँग पैसा छैन, मसँग पढेको छैन, शिक्षा छैन, मसँग ट्रेनिङ छैन, म यो पनि गर्नु सक्दिनँ, म बिरामी छु, मसँग विभिन्न किसिमको समस्या छ, मेरो बच्चा सानो छ, मेरो श्रीमानले मलाई जानु दिँदैन, सासू ससुराले मलाई जानु दिँदैन, मेरो परिवारले मलाई बुवा आमाले सङ्गति जानु दिँदैन। धेरै कुरा हाम्रो जीवनमा छ होला, धेरै कुराहरू हाम्रो जीवनमा छ होला, तर आज परमप्रभु चाहिँ तपाईँ हामीसँग हुनुहुन्छ। धेरैवटा कुरा छ होला, धेरै कुरा म यो गर्न सक्दिनँ, त्यो गर्न सक्दिनँ, कतिवटा कुरा छ र, तर आज गिदोनसँग परमप्रभु हुन्छ। तपाईँ र हामी चाहिँ के हो, त्यो शक्तिशाली व्यक्तिहरू हौँ। हामीले अघि घोषणा गरेका छौँ, हामी चाहिँ ती सबै कुरामाथि विजय प्राप्त गर्ने व्यक्तिहरू हौँ। हाम्रो हरेक परिस्थितिलाई, परिवारदेखि आएको युद्ध, उहाँ हाम्रो महिमा बहिनीले परिवारदेखि युद्ध गर्नुभएको, त्यसै गरेर मण्डलीमा कतिवटा युद्ध, त्यसै गरेर आर्थिक कुराको युद्ध, पारिवारिक कुराको युद्ध, धेरैवटा कुराको युद्ध गर्दा यी सबै कुराहरूलाई जितेर नि यहाँ आउनुभएको हो। त्यति सजिलै छैन। अनि त्यही कारणले ती सबै कुरालाई चाहिँ उहाँले अहिलेसम्म उहाँको तरवारले, त्यो वचनले, त्यो विश्वासले, त्यो प्रार्थना, त्यो उपवासले ती सबै कुराहरूलाई उहाँले के गर्छ, मार्नु भएको छ। ती सबैलाई निमुठेन नभइकन उहाँ चाहिँ विजय प्राप्त गर्नुभएको छ। जसरी आज तपाईँ हामी चान्चुने मान्छे होइनौँ, हामी तपाईँ चान्चुने मान्छे होइन, तपाईँ नपढेको मान्छे होइन, तपाईँ केही नसक्ने मान्छे होइन, नजान्ने मान्छे होइन, गर्न नसक्ने मान्छे होइन, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ। ती सबै कुरामाथि विजय प्राप्त गर्नेलाई, दुर्बलतालाई जित्ने, परिस्थितिलाई जित्ने, रोगलाई, ऋणलाई, हरेक कुराको, परिवारको सतावटलाई, छरछिमेकको, तपाईँ सेवकाईको दौडानमा जाँदाखेरि विश्वासी होस् या अन्य जातिहरूको बिचमा हरेक क्षेत्रमा यात्रामा जाँदाखेरि तपाईँले यी सबै कुराले जित्ने विजयताभन्दा विजेता चाहिँ तपाईँ हामी हौँ। हामी होइन, हामी भनौँ, हामी विजेताभन्दा विजेता हौँ।
आमेन।
हामीले सबै यी कुराहरूलाई विजय गरेका छौँ, जितेका छौँ।
हामी विजेता हौँ, विजेता।
हामी
आमेन।
आमेन।
हुन्छ, हामी घोषणा गरौँ, हामी छोटो प्रार्थना गरौँ। प्रभु आज मैले यी सबै कुरा जितेको छौँ। हामी 2 मिनट प्रार्थना गर्छौँ। रिमाया तकनामा खोया
ओ राबा बाबा राखा ठारा नन्दे आजको वचन अनुसार आज मेरो विरुद्धमा, मेरो परिवारको विरुद्धमा, सेवाग्राहीको विरुद्धमा बनाएका कुराहरू आज येशूको नाममा तिनीहरू आफै आफै टुटेर तिनीहरूको योजनाहरू आज भत्किएछ। येशूको नाममा आज म घोषणा गर्छु। रे बेतेरे बारा ओ रिबा सेन्देरे बेरे बेरे।